प्रहरी हाम्रो साथी भन्ने, अनि एउटा नाबालक युवा रहेछ फेरि। हेर्नुहोस्, म आफैले पनि त्यो सोसल मिडियामा आयो, त्यो मैले राम्ररी हेर्न सकिनँ। म चितवन क्षेत्र नम्बर 1 को चितवनै जिल्लाको भएको कारणले गर्दा तुरुन्त गृहमन्त्रीज्यूको जवाब चाहियो मलाई यो विषयमा। अरू देशमा भएको भए त गृहमन्त्रीले तुरुन्त राजीनामा दिन्थ्यो। घटना करिब करिब 25 दिन लुकाएर छुपाएर राखेको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यहाँ त उजुरी बाजुरी पनि केही परेको देखिएन भनेपछि पछाडि चित्त बुद्धो जवाब उहाँले दिनु भएन भने नेपाली जनताले उहाँको राजीनामा। पूर्व गृहमन्त्री जस्तो व्यक्तिले त यो देशमा न्याय पाउँदैन भने अनि आम सर्वसाधारण जनताले त कसरी न्याय पाउला? मैले त्यति बेलै भनेको। ती प्रहरी पनि पारिवारिक तनावमा थिए कि अथवा चाहिँ तपाईँको चाहिँ 18-18 घन्टा ड्युटीमा थिए कि, फोन घुमायो भन्दैमा माथिको आदेश आयो भन्दैमा टेर्नै पर्छ भन्ने पनि छैन। माथिको आदेश आइसके पछाडि अब त्यसलाई छुनै हुँदैन। 5000 भन्दा बढी भिभिआइपी छ, भिआइपी छ यो देशमा। हेर्नुहोस् होइन, अब निधारमा लेखेर हिँड्नु पऱ्यो कि भनी, ट्याटु हानेर हिँड्नु पऱ्यो म भिआइपी हो भनेर। हिजो त बारभित्र पनि झन्डै झन्डै वार भइसकेको थियो। हेर्नुहोस्, बारभित्र वार हिजो झन्डै झन्डै सिंहदरबारभित्रै छिरेर मन्त्रीकै च्याम्बरमा मन्त्रीमाथि नै चाहिँ दुर्व्यवहार भयो, हातपात भयो भन्ने कुरा समेत आयो। समाज अराजक भयो भन्ने मात्रै होइन, समाज अराजक किन भयो त्यसको कारण किन हामीले खोजेनौँ? नेताहरू चाहिँ तपाईँको चाहिँ गाउँमा गयो भने चोर आयो भन्ने, हेर्नुहोस्, एक्लो दुक्लो हेऱ्यो भने बजाइ नै हाल्ने, यो परिस्थिति किन आयो? केपी शर्मा ओलीकै चाहिँ तपाईँको चाहिँ सरकार ढले पनि आउने त शेरबहादुर देउवा नै हो, अथवा शेरबहादुर देउवा ढले पनि आउने त प्रचण्ड नै हो। जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि छ, अरबौँ खर्च गरेर चुनाव भएको छ, अनि सरकार किन अध्यादेशको चोर बाटो जाँदैछ? यो अध्यादेश हो कि सिद्ध्यादेश हो? बालेनले स्ट्याटस लेखे, अब टुडी खेल पनि अब चाहिँ तपाईँहरूका कार्यकर्ताहरूलाई बिक्री वितरण गर्नुहोस्। यो त अति भयो नि। एक पटकलाई बेच्न मिल्ने रे, ल हेर्नुहोस् त, एक पटकलाई बेच्न मिल्ने भनेर यस्तै अध्यादेश ल्याएर देशै बेच्यो भने के गर्ने? तिनै काङ्ग्रेसलाई चाहिँ 70 बिघा चाहिँ काङ्ग्रेसले खायो भन्ने चाहिँ एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको घाँटी जोडिया छ अहिले। अब माओवादी पनि यो विषयमा बोल्न त बोल्यो, तर के हेर्नु, सेरा दरबारले चाहिँ तपाईँको धोती खोलिदिएको, सबै चाहिँ तपाईँ पानीमाथिको ओबानो भनेर बसेका थिए, तुरुन्तै चाहिँ तपाईँको सेरा दरबारको कुरा आयो, करल्याप्पै उहिले खाइसकेका रहेछ। कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ यो कुकुरले पोल देख्ने हुँदैन, कम्युनिस्टले जग्गा देख्ने हुँदैन भन्थ्यो कि जीवधनको सुरक्षा गरेको गरेन, ऊ त्यो बुट बजारेको चाहिँ अहिले सिरियस छ भन्ने छ चितवनमा। अनि नाटक गर्छन्, नौटङ्की नै गर्छन्। हेर्नुहोस् त, अस्ति प्रचण्डको चाहिँ बाटाको रोडको छेउमा बसेर भक्का खाएको फोटो आयो, जुत्ता आइहाल्यो, 55,000को जुत्ता रहेछ। त्यो भक्का बेच्नेको टोकरीको मूल्य होला जम्मा 2,000को, तर उनी त्यहाँ 55,000को जुत्ता, $400को जुत्ता लगाएर चाहिँ तपाईँको भक्का खाइरहेछन्। सर्वहारा नेता जब सहर छिर्यो त्यस पछाडि उसको चाहिँ कस्तो भयो चाहिँ जीवनशैली। त्यो रातो बङ्गलाको कुरा, लाजिमपाटको, त्यो कति करोडको भन्नुहोस् त, 32 करोड 32 करोडको होइन? हेर्नुहोस् त, त्यो कसको नाममा थियो जग्गा, कसको नामको घर हो त्यो? हेर्नुहोस्, त्यस पछाडि त्यहाँबाट उनी अहिले खुमाटारमा सर्दैछन्, त्यो कसको हो त्यो घर? असारको 15 गते आर्जु राणाको श्रीमान श्रीमती बालकोटमा जब दही चिउरा खान जानुभयो, त्यस पछाडि बनेको यो दही चिउरे गठबन्धन हो। बलियो 2/3 छ, तर तपाईँलाई अहिले मैले सोधेँ भने पनि यो सरकारले गरेको राम्रो काम के हो हरिजी एउटा भनिदिनुहोस् त भन्यो भने तपाईँले अकमकिन पर्ने स्थिति आउँछ। खोला तर्नलाई पुल छैन, फेरिबाट गाडी तार्न परेको छ। त्यो 1.5 अरब कमसेकम त्यो भोजपुरमा पुल हालिदिएको भए त फेरिबाट गाडी तार्न पर्ने पर्थेन नि। कमसेकम देखिने गरी 2-4वटा पनि काम किन हुन सकेन? किन भन्दा 6 महिना भइसक्यो सरकार बनेको। शेरबहादुर देउवाले त केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर पड्काइरहेछन् अहिले। पूर्व मन्त्रीले त पुसको 24 देखि 4 दिने भ्रमण भनेर स्टाटसै ठोके, अहिले पनि डिल गरेका छैनन् त्यो। हुन त बाबुराम भट्टराईले पहिले भन्थे यो देशको सत्ताको चाबी चाहिँ काठमाडौँमा रहन्छ, यहाँ रहन्छ, अन्तै रहेछ, मर्दाखेरि मलामी पाउँदैन यहाँ, पारीबाट चाहिँ तपाईँको भाडामा ल्याउनु पर्छ। रविमाथि खनिने एमाले, बालेनमाथि खनिने एमाले, कुलमानमाथि खनिने एमाले, हर्क साम्पाङमाथि खनिने एमाले भनिसके पछाडि अब एमालेको चाहिँ तपाईँको 84को साख कहाँ पुग्छ? जनता चाहिएको त प्रचण्डलाई सत्तामा जान हो नि, भर्याङ हो नि, जनता भनेको त सत्तामा जाने। हेर्नुहोस्, होइन भने योभन्दा अगाडि भक्का खान जानु नपर्ने, अहिले भक्का खान जानुपर्ने, भक्का खान नै एक्लै जान सक्नुपर्छ नि, सुरक्षाकर्मी चारैतिर घेरेर जान पर्ने, किन यो भयो त? लेखायो भने त देखाउन पर्दैन अस्ति अदालतमा गएर, झ्याप्पै गएर पछार्न पर्दैन अदालतमा गएर। श्रीमान यो प्रमाण मैले देखाइदियो देखाइदियो भनेको प्रमाण यही हो, झ्याप्पै चाहिँ पछारिदिएको भए हाम्रो बोली बन्द हुन्थेन। नेपाली काङ्ग्रेसका महामन्त्री सङ्घीय सांसद गगन थापा हराएको सूचना, घाँटीमा तरबार झुन्ड्याउने काम त्यहाँ गरिएको छ। तर त्यो तरबार पनि भुत्ते रहेछ। टेलिभिजन चलिरहँदाखेरि रवि लामिछाने पछाडि पनि त अर्को एमडी आयो होला नि त्यहाँ, त्यसले पनि चेक काट्यो होला कर्मचारीलाई, तलब त त्यहाँ पनि खुवायो होला भनी त्यो एमडी को थियो, उसलाई किन अनुसन्धान हुँदैन? सिद्ध्याउन सकिएन भने पनि यसलाई कसरी गलाउने, अर्को गलेन भने पनि कमसेकम यसलाई काले काले मिलेर खाउँ भाले भन्ने ठाउँमा कसरी ल्याउने, हाम्रै लाइनमा कसरी ल्याउने? न गगन थापाले प्रमाण देखाउन सक्यो हेर्नुहोस्, न अहिले उनीहरू चाहिँ तपाईँको बोल्न सकेका छन्, न चाहिँ तपाईँको रवि लामिछानेलाई यिनीहरूले चाहिँ चाहे जसरी हिरासतमा पुर्याउन सके। रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट चाहिँ खाएकै हो। सिङ्गो सरकार चाहिँ एडिबीबाट सहयोग लिएको पैसा समेत सही सदुपयोग गरेर चाहिँ कोशीको पानी धराने जनताको प्यास मेटाउने गरी खुवाउन सकेन। केपी शर्मा ओलीज्यू उहाँकै चाहिँ त थाप्लोमा जान्छ। उहाँले धरानमै गएर के भन्नुभयो भन्दा राम्रो उम्मेदवार छान्न सक्नु भएन, अब घैलामा बोकेको पानीले प्यास मेटाउनुहोस् भनेर बोल्नुभयो। जनतालाई पानी खुवाउने कुरा नराम्रो हो, केन्द्रीय सरकारको उत्तरदायित्व हुँदैन। सबै कुरा चाहिँ केन्द्रीय सरकारमै जाने हो भने ऐ बालेन शाहले अस्ति भने जस्तो यो प्रदेशको के काम, यो खारेज गरिदिउँ। सङ्घीय सांसदहरूको चाहिँ उत्तरदायित्व हुँदैन, हर्क साम्पाङ मात्रै थाप्लोमा हो त्यो। म धराने जनता सिङ्गो धरान लिएर सिंहदरबार घेर्न आउँछु, उनले पहिले भनेका छन्, चेतावनी दिएका छन्। अब अहिले त यो त रिहर्सल हो, यो टेलर हो, टेलर। हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबारमा आउने कुरा यो टेलर हो। पुरा फिल्म यो रित्तो गाग्री बोक्दा पनि सरकारले सम्बोधन गर्यो भने सिङ्गो धरान काठमाडौँ घेर्न आउँछ। यता बालेन शाह फुटपाथ बढाउँछन्, उता 19 नम्बरको वडा अध्यक्षले आएर चाहिँ धरना बस्छ प्लेट घसेर। मलाई यो मुद्दा लाउनुभन्दा बरु सिङ्गल सिङ्गल आयो भने म भिड्छु भन्न थालिसकेँ। एउटा सामान्य चाहिँ 5 लाखको प्रोजेक्ट भयो भने पनि सिंहदरबारै आउनु पर्ने, अनि यो संहिताको के काम? अस्ति बालेन शाहले जे भन्यो यो सत्य कुरा गरे। यो सरकार कहिले ढल्ने हो ठेगान छैन होइन। अहिले पनि चाहिँ मध्यरातमा काठमाडौँको तारे होटलहरूमा अहिले बाक्लो बैठक चलिरहेछ। जेलमा कोच्छु भनेका रवि लामिछाने उनको चाहिँ तपाईँको चाहिँ बत्ती बल्छ र प्रधानमन्त्री भएर आउँछन्, यिनीहरूलाई नि जेलमा कोच्छन्। काठमाडौँ राजधानी जस्तो ठाउँमा करिब करिब चाहिँ तपाईँको 15%देखि 20% जग्गा चाहिँ खाली हुन पर्ने रहेछ। तर काठमाडौँमा कति रहेछ खाली तपाईँले थाहा पाउनुभयो? 0.25। भुइँचालो गयो भने बाटोमै किचेर मर्छ मान्छे। हेर्नुहोस्, खाली ठाउँ कहीँ पनि जग्गा छैन। के स्टन्ट देखाएको छन् र उनले? हेर्नुहोस् त, एउटा फाटेको कट्टु लाएर त्यो तपाईँको चाहिँ 3 वर्षदेखिको एउटा जुत्ता लगाएर पाइप तानेर हिँडिरहेछन्, पछाडिपट्टि मायाक भिरेर। अब बालेन शाहले फुटपाथ बढाएछन्, अहिले न्यु रोड जानुभयो भने न्युयोर्क जस्तो भएको छ, तार रहित छ न्यु रोड, तार रहित। योभन्दा अगाडि 5 वर्ष विद्यासुन्दर शाक्य होइन, हेर्नु त सुतेर बसेको त्यति बेला। बालेन शाहलाई मैले चाहेँ भने 10 मिनटमा भन्छन् ऊर्जा मन्त्री, उनै चाहिँ तपाईँको चाहिँ झापड खायो भनेर रुँदै हिँड्छन्। यहाँ त नेता त सिंहदरबारमा पनि सुरक्षित भएन, सिंहदरबारभित्र पनि सुरक्षित भएन, अब कुन दिन बालुवाटारभित्र पनि सुरक्षित हुँदैन नेता। ऊ मुख्यमन्त्रीलाई हान्न थालिसके बाटैमा, हेर्नुहोस् मलाई हान्यो भनेर गुवा गुवा रुन परेको छ। अफगानिस्तान होस्, बङ्गलादेश होस्, श्रीलङ्का होस् म भन्दिनँ, तर जनता सचेत भयो भने दक्षिण कोरिया जस्तो चाहिँ हुन्छ है फेरि। अब ऋषि धमलाले अहिले पछिल्लो समयमा चाहिँ होइन, हुन त उनी पनि बारबाभित्र पर्छन्, कतिपय कुरालाई उनी अतिरञ्जित पनि गर्छन्। रोइरहेका बच्चाहरू बिचमै गएर उनी आफू पनि सँगसँगै भावुक भएर रोएर चाहिँ तपाईँको भिडियो बनाउँदा पनि जनताले पत्याइदिएनन्। हेर्नुहोस् त, पत्याउँदै पत्याइदिएनन्, मान्छेले जोक बनाइरहेछन्, ट्रोल बनाइरहेछन् क्या जनताले। विगतमा उनले बढी स्टन्ट गरे। पत्रकारले कलम समाइसके पछाडि, वकिलले कोट लाए पछाडि र डक्टरले एप्रोन लगाइसके पछाडि उसले धर्म छोड्न हुँदैन। एकुरेट हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, क्रेडिबिलिटी हुनु पर्यो। हेर्नुहोस्, हिजो त हुन्थ्यो यो कुरा सबै, तर अहिले त के छ भने उच्च स्रोतको अनुसार भनेपछि सक्यो। जब चाहिँ प्रमाणको आधारमा बोल्छ, यसरी देखाएर बोल्ने, यसरी देखाएर बोल्ने मान्छेलाई चाहिँ ल यस्तो छापेको छ है भनेर यसरी देखाएर चाहिँ तपाईँको चाहिँ छाती पिटेर बोल्ने मान्छेलाई चाहिँ साइबर लाग्ने। हेर्नुहोस्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो सरकारको निर्माण नै रवि लामिछानेलाई प्रतिशोध साध्ने प्रयोजनार्थ हो भनेर यहाँले पटक पटक बोल्दै आउनुभएको। अब तिनै रवि लामिछानेको चुनावी क्षेत्रका एकजना युवालाई अहिलेको गृहमन्त्री आए पश्चात देखिएको परिस्थिति, किनभने प्रहरीको नारा के थियो योभन्दा अगाडि, मुस्कान सहितको सेवा भन्ने थियो, तर लात्तै लात्ताले त्यही मुस्कान दिने मुखमा बजारिरहेको दृश्य, त्यो पनि अरू कारणले होइन, मापसे र त्यस पछाडि टेलिफोन गर्ने कुराहरूलाई लिएर यो दृश्य तपाईँले पनि देख्नुभयो, कस्तो लाग्यो यहाँलाई?
चितवनको घटना रहेछ यो, होइन? रवि लामिछानेको निर्वाचन क्षेत्रमा भएको घटना। त्यसमाथि पनि प्रहरीको एकजना असै बुद्धिबहादुर राउत भन्नेले उनले चाहिँ बुद्धि र विवेक गुमाएको जस्तो लाग्यो मलाई चाहिँ। कमसेकम प्रहरी हाम्रो साथी भनेर चाहिँ स्लोगन छ, अनि सेवा दिँदाखेरि मुस्कान सहितको सेवा भनिएको छ, तर न प्रहरीले त्यहाँ साथीको व्यवहार गर्यो न मुस्कान सहितको सेवा दियो। यति आक्रोश व्यक्त गर्यो उसले, त्यहाँ यति आक्रोश पोख्यो कि त्यो कुरा चाहिँ उसले बुट बजारेर, हेर्नुहोस्, अनि प्रहरी हाम्रो साथी भन्ने, अनि एउटा नाबालक युवा रहेछ फेरि, हेर्नुहोस्, नाबालक युवा रहेछ, नाबालक युवाको शरीरमाथि त्यो पनि संवेदनशील अङ्गमा चाहिँ बुट बजार्ने त। त्यस कारणले गर्दाखेरि यो त हुँदै भएन। यसको सम्पूर्ण जिम्मा चाहिँ गृहमन्त्रीज्यूले लिनुपर्छ तुरुन्तै तुरुन्तै।
गृहमन्त्रीले लिनु पर्यो यो कुटपिटको जिम्मा,
यो किन चाहिँ तपाईँ एक महिना करिब करिब भइसक्यो रहेछ यो घटना, गृह हो यो लुकाएर राखियो, छुपाएर राखियो र
लुकाएर राख्यो, सामाजिक सञ्जाल नभएको भए नआउने रहेछ।
सोसल मिडिया नभएको भए यो घटना बाहिर नआउने रहेछ। कसैले त्यो मोबाइलले खिच्यो, त्यस पछाडि अब त्यो खिच्ने व्यक्ति पनि डरायो होला, किन भन्दा त्यसरी पिटिएको छ। म आफैले पनि त्यो सोसल मिडियामा आयो, त्यो मैले राम्ररी हेर्न सकिनँ। हेर्नुहोस्, त्यस्तो निर्घात चाहिँ तपाईँको कुटपिट भएको छ, बुट बजारिएको छ, त्यो रिस पोखिएको छ। त्यस कारणले गर्दाखेरि प्रहरी हाम्रो साथी भन्नेले एउटा नाबालकमाथि, नाबालकको चाहिँ शरीरमाथि त्यसरी बुट बजारेको देख्दा चाहिँ यो चाहिँ गृहमन्त्री अथवा प्रहरीको चाहिँ तपाईँको चाहिँ मातहतको, हेर्नुहोस्, त्यो हेर्ने निकाय भनेको गृह मन्त्रालय हो। यसको जवाब गृहमन्त्रीज्यूले तुरुन्त 24 घन्टाभित्र, 24 घन्टाभित्र, हिजो अब यो सार्वजनिक भयो, 24 घन्टाभित्र अब आज राति चाहिँ तपाईँको छ 6-7 बजीसम्ममा चाहिँ गृहमन्त्रीले जवाफ दिनुपर्छ।
होइन, ती प्रहरीलाई निलम्बन गर्यो नि त सर।
ठिक छ, उनलाई निलम्बन गरेर मात्रै भएन नि, बिचरा जो घाइते छन् उनी त हस्पिटलमा छन् अझै पनि, अनुहारमा कसरी चाहिँ तपाईँको बुट हानिएको छ, कम्मर मुनि कम्मर माथिका भागमा कसरी बुट बजारिएको छ, अनि लडिसके पछाडि नि कसरी चाहिँ माथिबाट बुटले चाहिँ झ्यामका झ्याम हानेको छ, त्यहाँ त 8-10 बुट चाहिँ तपाईँको चाहिँ प्रयोग भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ निर्ममभन्दा निर्मम घटना हो। त्यस कारणले गर्दा यसको सम्पूर्ण जिम्मा गृहमन्त्रीले लिनुपर्छ। अरू देशमा भएको भए त गृहमन्त्रीले तुरुन्त राजीनामा दिन्थ्यो। हेर्नुहोस्, उनको चेन अफ कमान्ड अन्तर्गत भएको कारणले गर्दा र घटना करिब करिब 25 दिन लुकाएर छुपाएर राखेको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यहाँ त उजुरी बाजुरी पनि केही परेको देखिएन भनेपछि पछाडि कति चाहिँ तपाईँको चाहिँ यो चाहिँ घटना चाहिँ त बाहिर किन ल्याइएन, होइन? कतिसम्म चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनभित्र चाहिँ यो किसिमका चाहिँ कमजोरी रहेछ भन्ने कुरा पनि एउटा आयो। अर्को कुरा चाहिँ गृहमन्त्रीज्यूले कमसेकम यस विषयमा चाहिँ जवाफ दिनपर्छ नेपाली जनतालाई। अझै म त आफै चितवनको, हेर्नुहोस्, म चितवन क्षेत्र नम्बर 1 को, यो घटना चितवन क्षेत्र नम्बर 2 मा भएको छ। त्यही गर्दा म चितवन क्षेत्र नम्बर 1 को चितवनै जिल्लाको भएको कारणले गर्दा तुरुन्त गृहमन्त्रीज्यूको जवाब चाहियो मलाई यो विषयमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हुन त 77 जिल्ला जुन जिल्लामा भए पनि नेपालभित्र भएका घटना छ भने त्यसको विषयमा हामीले बोल्नुपर्छ समग्र रूपमा। तै पनि मेरो आफ्नै गृह जिल्लामा यो घटना भएको कारणले गर्दा तुरुन्त गृहमन्त्रीले जवाफ दिन पर्यो र चित्तो बुद्धो जवाफ उहाँले दिनु भएन भने नेपाली जनताले उहाँको राजीनामा माग्छ।
होइन, चितवनतिर प्रहरीहरू किन यति धेरै आक्रोशित हुन्छन्? अब मध्यरात पूर्व गृहमन्त्री एउटा दलको सभापतिलाई त्यसरी पोखरातिर दौडाइएका दृश्यहरू, दुर्व्यवहार ती भयो भन्ने खालका कुराहरू त्यति बेला पनि आएका हुन्। त्यहाँका युवामाथि पनि दुर्व्यवहार हुँदो रहेछ, त्यहाँका चाहिँ नि जनप्रतिनिधिमाथि पनि यो यस्ता घटना हुन्छन्।
अब हेर्नुहोस्, म आफै पनि पूर्व गृहमन्त्री रास्वपाको सभापति माननीय रवि लामिछानेज्यूलाई भेट्न गएँ। भेट्दाखेरि करिब 10-12 मिनट उहाँ र मेरो चाहिँ कुरा हुँदाखेरि 10-12 मिनटमा 5-6 पटक उहाँ खालि यो चाहिँ तपाईँको मध्यरातको घटना जो उहाँलाई चाहिँ चितवनबाट कास्की लगियो र उठाएर गाडीमा हाल भन्नेसम्मको चाहिँ कुरा गरियो, उहाँकै मुखबाट सुनेको मैले। पूर्व गृहमन्त्री जस्तो व्यक्तिले त यो देशमा न्याय पाउँदैन भने अनि आम सर्वसाधारण जनताले त कसरी न्याय पाउला, मैले त्यति बेलै भनेको। हेर्नुहोस्, तपाईँ त दुई दुई पटक पूर्व गृहमन्त्री भइसक्नु भएको, उप प्रधानमन्त्री भइसक्नु भएको, अब तपाईँ हुन बाँकी भनेको प्रधानमन्त्री मात्रै हो, त्योभन्दा अगाडि सबै भइसक्नु भएको छ। भनिसके पछाडि तपाईँलाई नै यस्तो व्यवहार गरिसके पछाडि अनि आम सर्वसाधारण जनताले कसरी न्याय पाउला चाहिँ तपाईँको चाहिँ दाई भनेर मैले सोधेँ उहाँलाई। तर उहाँ आफै पनि यति आतङ्कित हुनुहुन्थ्यो कि यो किन मलाई यिनीहरूले गर्यो यस्तो। मध्यरातमा म झपक्क निदाइसकेको थिएँ, हेर्नुहोस् मैले सुनेँ, आवाज आयो, माथिको आदेश आयो, तुरुन्त त्यसलाई समातेर चाहिँ हाल, उठाएर गाडीमा हाल भनेको उहाँले नै मलाई भन्नुभएको।
हजुर।
त्यही गर्दा उहाँ पटक पटक यो कुराले झस्किरहनु भएको थियो। हेर्नुहोस् अब पूर्व गृहमन्त्री जस्तो व्यक्तिलाई त त्यो गर्यो, हेर्नुहोस् डायरी खोज्नेदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ अदालतमै पनि हेर्नु न, होइन सरकारी वकिलकै कार्यालयमा पनि प्रहरी हतियार बोकेर गयो भन्ने कुरा आयो। के उहाँले टिप्दै हुनुहुन्थ्यो र डायरीमा के लेखा भनेर चाहिँ तपाईँ त्यो हप्कायो प्रहरीले, हेर्नुहोस् सरकारी वकिलको कार्यालयमा भनेर उहाँले मलाई भन्नुभएको छ। भनिसके पछाडि त प्रहरीको पनि व्यवहारमा चाहिँ प्रहरी मेरो साथी भन्ने कुरा देखिएन। हेर्नुहोस् मुस्कानसहितको सेवा भन्ने देखिएन। हो धेरै चाहिँ प्रहरीहरूले त्यो गरे पनि छन् होइन, तर सङ्गठनभित्र यस्ता चाहिँ छिटफुट घटनाहरू पनि भएका छन्। तर यसलाई पनि अब चाहिँ मसिनो गरी सङ्गठनको चाहिँ तपाईँ प्रमुख होइन र चाहिँ तपाईँको चाहिँ अब चितवन जिल्ला छ भने जिल्ला प्रमुख हुन्छ, उसले चाहिँ कमसेकम यो घटनालाई बाहिर ल्याउनु पर्थ्यो समयमै होइन। हामीबाट गल्ती भयो होइन, हाम्रा चाहिँ तपाईँको चाहिँ जवानहरूबाट गल्ती भयो, यो गल्तीलाई हामी चाहिँ स्वीकार गर्छौँ, क्षमा माग्छौँ, घाइतेको उपचार गर्छौँ र गल्ती गर्ने प्रहरीलाई तत्काल कारबाही गर्छौँ भनेर चितवनको जिल्ला प्रहरीको चाहिँ तपाईँ प्रमुखले त्यही दिन भनिदिएको भए, त्यही रात चाहिँ विज्ञप्ति जारी गरिदिएको भए चाहिँ आम जनतालाई के हुन्थ्यो भन्दा चाहिँ तपाईँको चाहिँ प्रहरीले गल्ती महसुस गर्यो होइन, सङ्गठनले चाहिँ तपाईँको चाहिँ दुई चारजना यस्ता हुन्छन् होइन, अब चाहिँ तपाईँको ती प्रहरी पनि अब पारिवारिक तनावमा थिए कि अथवा चाहिँ तपाईँको चाहिँ 18-18 घन्टा ड्युटीमा थिए कि त्यो प्रेसरले पो हो कि
होइन, पारिवारिक तनाव, 18 घन्टा ड्युटी, यी राज्यले सम्बोधन गर्न पर्ने विषय। कोही व्यक्तिले म फोन गर्छु भनौँ, मापसी सेवन गरौँ भनेको भरमा आफूले लगाएको बुटले मुखै कुच्चिने गरेर हान्न त मिलेन नि।
हो, यो मिल्दै मिलेन, यो त हुँदै भएन एउटा होइन। अनि अर्को चाहिँ मैले पनि के भोगेको छु, म आफैले पनि के भोगेको छु भने म चाहिँ तपाईँको चाहिँ गोर्खाबाट चाहिँ तपाईँको यो नुवाकोटबाट आउँदै थिएँ। आउने क्रममा चाहिँ यो 75 सालको कुरा हो, 74-75 सालको, त्यति बेला चाहिँ तपाईँको चाहिँ हामीभन्दा अगाडि आइरहेको गाडीमा चाहिँ तपाईँको मापसे गर्दै अलि हल्ला गर्दै आइरहेका थिए। हेर्नुहोस् नुवाकोटबाट अब आयो कि कताबाट आएका हो, स्कर्पियोमा थिए। अब उहाँहरूले के गर्नु भने प्रहरीले चाहिँ तपाईँको रोक्यो, रोकिसके पछाडि बिस्तारै जानुहोस् अथवा मापसे चेक गर्ने कुराहरू भयो। अनि अब त्यहाँ अलि ठुला ठुला मान्छेहरू रहेछन्, पार्टीका नेताहरू रहेछन्, फोन लाएर माथि फोन गरौँ, अब फोन चाहिँ तपाईँ उचालिहाल्ने त्यो पनि छ। यसले पनि इरिटेट गर्छ क्या प्रहरीलाई। फेरि के भन्छ भन्दा अब मापसे गरेर आएछ, हेर्नुहोस् ट्राफिकले चाहिँ तपाईँको चाहिँ लाइसेन्स पुवाल पार्ने अथवा त्यो लाइसेन्स थुत्छ, त्यस पछाडि चाहिँ माथि फोन घुमाउन थाल्छ। अब यो घटना पनि फोन घुमायो भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि तर फोन घुमायो भन्दैमा, माथिको आदेश आयो भन्दैमा टेर्नै पर्छ भन्ने पनि छैन। फेरि हाम्रो यहाँ के छ भन्दा माथिको आदेश आइसके पछाडि अब त्यसलाई छुनै हुँदैन। हेर्नु
अनि यो आदेश दिनेलाई पनि भकुरेका कुराहरू आयो नि त। अब जस्तो कोशीतिर पूर्व मुख्यमन्त्रीलाई कर्मचारीले हातपात गरेका कुराहरू आयो, यी सँगै एकजना मन्त्रीलाई चड्काएका कुराहरू, गुपचुपमै रहेका कुराहरू पनि रहे। अब अहिले प्रहरीले सर्वसाधारण कुटेका कुराहरू, अब वकिलका पनि त्यस्तै खालका घटनाहरू आइरहेका छन्। यो समाजले यी के खालका घटनाहरू दिइरहेको छ क्या यी सन्देशहरू?
अब हेर्नुहोस्, यो सबैभन्दा ठुलो कुरो फ्रस्ट्रेसन हो र यो फ्रस्ट्रेसन चाहिँ यिनै दलबाट, यिनै दलका नेताको व्यवहारबाट जनतामा आएको फ्रस्ट्रेसन हेर्नुहोस्। र जनताहरू चाहिँ तपाईँको हिजो चाहिँ के गर्थे भन्दा रिपोर्टर्स क्लबतिर चाहिँ म चाहिँ नेताहरू जान्थे, त्यही खुकुरले बजाउँथे हेर्नुहोस् होइन, त्यो पनि राम्रो होइन, बजाउन मिल्दैन, त्यसरी दुर्व्यवहार गर्न मिल्दैन, त्यो हामीले भनेका थियौँ। जनताले चाहिँ तपाईँको नेतालाई गर्ने भनेको चुनावमा चाहिँ उसलाई सबक सिकाउने हो। हेर्नुहोस् मतदान नगरिदिनुहोस् न, हराइदिनुहोस् न, ऊ नेता भएर आउनै सक्दैन त होइन, सांसद भएर आउन सक्दैन, मन्त्री भएर आउनै सक्दैन, ती क्लोज भइहाल्छ नि, ती बार खडा गरिदिनुहोस्, ती अवरोध सिर्जना भइहाल्छ उसलाई। हेर्नुहोस् एउटा पक्ष यो भयो। अब अर्को पक्ष फेरि यही नै महिना, यही चाहिँ तपाईँको पुसको महिनामा भएका घटनाहरू सबै यी घटनाहरू कि उता चाहिँ तपाईँको चाहिँ कोशीका पूर्व मुख्यमन्त्री अब उनी भिआइपी भिभिआइपी, फेरि चाहिँ प्राधिकरणको कर्मचारीले नि कसलाई चिन्नु कसलाई नचिन्नु, 5000 भन्दा बढी भिभिआइपी छ, भिआइपी छ यो देशमा हेर्नुहोस् होइन। अब निधारमा लेखेर हिँड्नु पऱ्यो कि भनी, ट्याटु हानेर हिँड्नु पऱ्यो म भिआइपी हो भनेर, म भिभिआइपी हो भनेर, त्यो चिन्ने कुरा त भएन। फेरि त्यहाँ पनि के रहेछ भन्दा प्राधिकरणको चाहिँ तपाईँको कुनै चाहिँ स्टेसनमा चाहिँ त्यहाँ आगो लागि भएको रहेछ हेर्नुहोस्, चाहिँ त ट्रान्सफर्मरमा त्यो निभाउनु भनेर चाहिँ तपाईँको जाने क्रममा अब अगाडिको गाडीले बाटो चाहिँ छेक्यो हेर्नुहोस्, छोडेन। त्यस पछाडि चाहिँ आक्रोश त्यहाँ व्यक्त भएको देखियो, ड्राइभरले चाहिँ तपाईँको चाहिँ पूर्व मुख्यमन्त्रीकै आँखा डिल सुन्निने गरी होइन चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँ टाउकै कुच्चिने गरी हाने जस्तो देखियो त्यहाँ पनि। भने अब यता चाहिँ तपाईँको चाहिँ वकिलमाथि पनि वरिष्ठ अधिवक्ताहरूमाथि पनि चाहिँ प्रहारहरू भइरहेको छ। त्यति मात्रै होइन, अदालतबाट आफ्नो कार्यालय जाँदाखेरि उहाँमाथि चाहिँ तपाईँको चाहिँ त्यो आक्रमण भएको मात्रै होइन कि हिजो त बारभित्रै पनि झन्डै झन्डै वार भइसकेको थियो। हेर्नुहोस्, बारभित्र वार हिजो झन्डै झन्डै। हेर्नुहोस्, त्यहाँ अर्को चाहिँ एकजना अधिवक्ताले, वरिष्ठ अधिवक्ता होला उहाँ पनि, कपाल फुलाइ चाहिँ हेर्दाखेरि होइन उनी पनि एजेडै थिए, उनले चाहिँ बारभित्र राजनीति गर्ने यो बन्द गर्नुहोस् भनेर त्यहाँ दिनेश त्रिपाठीलाई हप्काएकै देखियो। हेर्नुहोस्, हो बडो नोकझोक।
बडो नोकझोक देखियो नि उहाँहरू बिचको त्यहाँ।
अब अलि अगाडि बारभित्रै एउटा चाहिँ तपाईँको चाहिँ अधिवक्ताले अर्को अधिवक्तालाई चाहिँ तपाईँको त्यहाँ फाइटर भालेले जस्तो लात हाने देखियो। हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ। भनेपछि पछाडि अब अर्को कुरा त सिंहदरबारभित्रै छिरेर मन्त्रीकै च्याम्बरमा मन्त्रीमाथि नै चाहिँ दुर्व्यवहार भयो, हातपात भयो भन्ने कुरा समेत आयो। त्यो घटना पनि शुक्रबार घटना सोमबार मात्रै सार्वजनिक भयो। हेर्नुहोस्, मन्त्रीमाथि भएको दुर्व्यवहार, बालवाला मन्त्रीको चेम्बरमा भएको दुर्व्यवहार घटना पनि शुक्रबार भएको सोमबार मात्रै, त्यहीमाथि पनि नेपाली काङ्ग्रेसका सभापतिले पार्टीका मन्त्रीहरूलाई आफ्नो निवासमा बोलाएर ब्रिफ गर्ने क्रममा चाहिँ ऊर्जा मन्त्रीज्यूले चाहिँ गृहमन्त्रीज्यूमाथि प्रश्न उठाइसके पछाडि गृहमन्त्रीज्यूले नि तपाईँले शुक्रबार भएको घटना आज भन्ने हो भनेर ती हप्काएको हप्की धप्की गरेको भन्ने कुरा आयो। अब यता प्रहरीले चाहिँ यो किसिमको घटना चाहिँ तपाईँको एउटा सर्वसाधारणमाथि गरेको भन्ने आइरहेछ। भनिसकेपछि अब यसले समाज कतातिर लैरहेको छ? हेर्नुहोस्, हामी संयमभन्दा पनि अराजकतातिर बढी चाहिँ तपाईँको चाहिँ गइरहेका छौँ र यो कारणको खोजी गर्न पर्यो। खालि हामी समाज अराजक भयो भन्ने मात्रै होइन, समाज अराजक किन भयो त्यसको कारण किन हामीले खोजेनौँ र नेताहरू चाहिँ तपाईँको चाहिँ गाउँमा गयो भने चोर आयो भन्ने, हेर्नुहोस्, एक्लो दुक्लो हिँड्यो भने बजाइ नै हाल्ने, यो परिस्थिति किन आयो? फेरि एउटा मात्रै पक्षबाट होइन, जनताबाट मात्रै पनि होइन। अब मन्त्रीहरूकै चाहिँ तपाईँको गतिविधि हेर्ने हो भने पनि उहाँहरू चाहिँ तपाईँको कुलमान घिसिङ जस्तोलाई चाहिँ निष्कासन गर्नुको निमित्त चाहिँ दत्तचित्त भएर लाग्नुहुन्छ, न्वारनदेखिको बल प्रयोग गर्नुहुन्छ। यो किन भइरहेको छ? त्यही कारण यो यी यावत कुराहरू चाहिँ समाजमा किन यसरी आइरहेको छ, किन हाम्रो समाज चाहिँ तपाईँको चाहिँ यस्ता विकृतिलाई चाहिँ तपाईँको चाहिँ पछ्याइरहेको छ? यो विषयमा कमसेकम यिनै तिनैजना नेताहरू हुन् जो अहिले जीवित छन्, सत्ताको चाबी यिनीहरूको हातमा चाहिँ पालै पालो घुमेको छ।
हो।
62-63को आन्दोलन पछाडि अब चाहिँ केही नेताहरू चाहिँ मृत्यु भयो उहाँहरूको, अहिले बाँचेका मध्ये यिनै तिनजना अहिले हामीले केपी शर्मा ओलीकै चाहिँ तपाईँको चाहिँ सरकार ढले पनि आउने त शेरबहादुर देउवा नै हो, अथवा शेरबहादुर देउवा ढले पनि आउने त प्रचण्ड नै हो भनी यी तिनजना नेताहरू कहिल्यै एउटा टेबलमा बसेर समाज किन यसरी चाहिँ तपाईँको चाहिँ विकृतितिर गइरहेको छ, जनतामा किन फ्रस्ट्रेसन भयो होइन, हामीले के गल्ती कमजोरी गऱ्यौँ, किन हामी सच्चिन सकेनौँ भनेर कहिल्यै यिनीहरूले चाहिँ तपाईँको चाहिँ आत्मआलोचना अथवा आफूमाथि चाहिँ समीक्षा गरेको देख्यौँ त हामीले देखेनौँ। हामीले के देख्यौँ भन्दा चाहिँ तपाईँको चाहिँ भूमि आयोगको कुराहरू देख्यौँ, अध्यादेशका कुराहरू देख्यौँ। हेर्नुहोस्, संसद छ, 275जना सांसद छन्, हेर्नुहोस्, जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि छ, अरबौँ खर्च गरेर चुनाव भएको छ, अनि सरकार किन अध्यादेशको चोर बाटो जाँदैछ? हेर्नुहोस्, यो अध्यादेश हो कि सिद्ध्यादेश हो? हेर्नुहोस् त, भूमि आयोगको कुरा कस्तो छ।
सिद्ध्याउनै ल्याइएको हो यो अध्यादेशहरू,
यो भनेको अध्यादेश होइन, यो सिद्ध्यादेश हो।
त्यही भएर बालेनले त्यो स्ट्याटस लेख्यो।
हो, त्यही भएर बालेनले स्ट्याटस लेखे। अब टुँडिखेल पनि अब चाहिँ तपाईँहरूका कार्यकर्ताहरूलाई बिक्री वितरण गर्नुहोस्, खुल्ला मञ्च पनि बिक्री वितरण गर्नुहोस्। हेर्नुहोस्, गिरिबन्धुको सन्दर्भमा त बालेन शाहले लेखि नै हाले अलि अगाडि नै। त्यस कारणले गर्दाखेरि यो त अति भयो नि, एक पटकलाई बेच्न मिल्ने रे। ल हेर्नुहोस् त, त्यहाँ क्लोज राखेको, अनि किन दुई पटकलाई बेच्नु पऱ्यो, एक पटकलाई बेच्दा सकिगयो नि। अहिले एक पटकलाई बेच्न मिल्ने भनेर सार्वजनिक जग्गा यसरी चाहिँ आफ्नो कार्यकर्ता अथवा पार्टीका चाहिँ त नजिकका व्यवसायीलाई दिनुको निमित्त उद्यत हुने सरकारले एक पटकलाई बेच्न मिल्ने भनेर यस्तै अध्यादेश ल्याएर देशै बेच्यो भने के गर्ने? एकपटक बेचेस त सक्यो त, किन दुईपल्ट बेच्नु पर्यो? एकपटक बेचेस त सकिगयो नि। त्यस कारणले गर्दाखेरि यसमा त्रुटि छ। पहिलो कुरो सर्वोच्चको आदेश नै तपाईँ हामीले पहिले यसको विषयमा बहस गऱ्यौँ गिरिबन्धुको सन्दर्भमा कि यो सर्वथा अनुचित कार्य हो, यही शब्द प्रयोग गरेको छ सर्वोच्चको आदेशमा। हेर्नुहोस्, यो गर्न नमिल्ने काम गर्यो तत्कालीन सरकारले भनेको छ। तर प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा हामीले कानुन बनाएर गरेका छौँ, काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ कमिसनमा खायो, एकपटक 51 र एकपटक 19 बिघा गरेर 70 बिघा। तर हामीले त्यसरी खान दिएनौँ। हेर्नुहोस्, हामीले चाहिँ कानुन बनाएर गर्नु भनेर कानुन बनाएर गऱ्यौँ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुभयो। अब हामीले कसको कुरा पत्याउने भन्नुहोस् त? अहिले तिनै काङ्ग्रेस सरकारमा छ, तिनै काङ्ग्रेसलाई चाहिँ 70 बिघा चाहिँ काङ्ग्रेसले खायो भन्ने चाहिँ एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको घाँटी जोडिया छ अहिले। हेर्नुहोस्, भनिसके पछाडि अनि जनताले कोबाट आश गर्ने?
होइन, माओवादीका महासचिव देव गुरुङले त प्रश्नै खडा गरिदिए नि त, जस्तो यो भूमि सम्बन्धी अध्यादेश जुन जारी भयो, यो गिरिबन्धुमा प्रश्न उठिराखेको छ, अब चाहिँ सरकारको नियतबारे हामीलाई त शङ्का भयो।
अब यो विषय हेर्नुहोस्, माओवादीले मात्र होइन, आम सर्वसाधारण जनताले। हेर्नुहोस्, पहिलो कुरो त गिरिबन्धुको जो चाहिँ तपाईँको हदम्यादको कुरा थियो, के अरे गिरिबन्धु प्रकरणको चाहिँ तपाईँको जो चाहिँ यो चाहिँ तपाईँको चाहिँ हिजोका चाहिँ दिनमा राजाको पालामा एउटा चाहिँ नियम थियो होइन, यति सय चाहिँ बिघा अथवा यति चाहिँ तपाईँको चाहिँ यदि कृषि प्रयोजनको निमित्त त्यसलाई प्रयोग गर्ने हो भने होइन, त्यसलाई चाहिँ दिने, तर त्यो प्रयोजन चाहिँ सकिसके पछाडि त्यो चाहिँ सरकारको नाममा हुने भनेर प्रश्न लेखिया छ नि। हेर्नुहोस्, त्यसमा त कुनै पनि चाहिँ तपाईँको चाहिँ कानुन पल्टाउने हो भने त्यहाँ प्रष्टको प्रष्टी छ। हेर्नुहोस्, र बेचबिखन गर्न पर्दा पनि अब अहिले ल्याएको यिनीहरूको कानुनमा चाहिँ 1200 नै बिघा हेर्नुहोस् कोही कतै किन्न पर्ने एकै ठाउँमा हेर्नुहोस्, अथवा त्यो किनिसके पछाडि पनि त्यही मूल्य बराबरको जग्गा किन्न पर्ने, यी यावत कुराहरू त्यहाँ उल्लेख गरेको छ गर्न चाहिँ। तर के हुन्छ भन्दा अब त्यही मूल्य बराबरको त्यस्तै जग्गा कहाँ पाइएला? हेर्नुहोस्, एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ अनि त्यति राम्ररी चिया उत्पादन भइरहेछ भन्दा त्यहाँ नै किन चाहिँ भूमाफियाहरूले आँखा गाडिरहेछन्? हेर्नुहोस्, त्यति मात्रै होइन, त्यहाँ त चाहिँ बैनाबट्टा पनि भइसक्यो भन्ने कुरा पनि आइरहेको छ। भनिसके पछाडि यो त सबै के हो भने व्यापारी पोस्ने कुरा न भयो। त्यस पछाडि बालेन शाहको स्ट्याटस आयो, त्यस पछाडि जनता झन् आकर्षित भए। अब माओवादी पनि यो विषयमा बोल्न त बोल्यो, तर के हेर्नु, सेरा दरबारले चाहिँ तपाईँको धोती खोलिदिएको, अब यहाँ त धोती खोलाखोल भयो नि, एउटा गिरिबन्धु, एउटा सेरा दरबार, हेर्नुहोस्, अर्को चाहिँ तपाईँको बाल मन्दिर, हेर्नुहोस्, अर्को टिकापुर, अर्को बाँसबारी। अब यहाँ कसैको धोती खोल्न बाँकी छ? हेर्नुहोस् त, सबै चाहिँ तपाईँ पानीमाथिको ओभानो भनेर बसेका थिए, तुरुन्तै चाहिँ तपाईँको सेरा दरबारको कुरा आयो, करल्याप्पै उहिले खाइसकेका रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो विषयमा पनि त छलफल हुन पर्यो। त्यस कारणले गर्दा अब कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ यो कुकुरले पोल देख्ने हुँदैन, कम्युनिस्टले जग्गा देख्ने हुँदैन भन्थ्यो कि, हेर्नुहोस्, खाइहाल्ने, हडपिहाल्न पर्ने, सुकुम्बासीको नाममा हडपिहाल्न पर्ने। हेर्नुहोस्, पार्टीका चाहिँ हुकुमबासीलाई नै सुकुम्बासी बनाएर राख्न पर्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ सार्वजनिक जग्गा चाहिँ खाने उद्देश्यले गरेको प्रपञ्च हो। यो जनता न यो चाहिँ व्यवस्था अथवा चाहिँ न यो अध्यादेशबाट चाहिँ वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गर्छन्। हेर्नुहोस्, संविधानमै व्यवस्था गरिएको छ, संविधानको प्रस्तावनामै लेखिएको छ, सरकारले जनताको जीवधनको सुरक्षा गर्ने, जीवधनको सुरक्षा गरेको गरेन, ऊ त्यो बुट बजारेको चाहिँ अहिले सिरियस छ भन्ने छ चितवनमा। हेर्नुहोस्, अर्को कुरा चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्ने भनेको छ, सुकुम्बासीको सङ्ख्या उत्तिकै छ। हेर्नुहोस्, नेताहरू 15 रोपनीको कम्पाउन्डमा बस्छन्, हेर्नुहोस्, अनि नाटक गर्छन्, नौटङ्की नै गर्छन्। हेर्नुहोस् त, अस्ति प्रचण्डको चाहिँ बाटाको रोडको छेउमा बसेर भक्का खाएको फोटो आयो, जुत्ता आइहाल्यो, 55,000को जुत्ता रहेछ। ल हेर्नुहोस्, त्यो जुत्ताले गिज्याएन त्यहाँ भक्का बेच्नेलाई। हेर्नुहोस् त, त्यो भक्का बेच्नेको टोकरीको मूल्य होला जम्मा 2,000को, तर उनी त्यहाँ 55,000को जुत्ता, $400को जुत्ता लगाएर चाहिँ तपाईँको भक्का खाइरहेछन्, अनि चाहिँ उनी चाहिँ सर्वहाराको नेता भनिरहेछन्।
होइन, प्रचण्डले सार्वजनिक रूपमा अथवा भनौँ बाहिर रोडमा सार्वजनिक ठाउँमा त्यो ठाउँको खाना कस्तो हुन्छ भनेर खाएका हुन् अथवा स्टन्टबाजी गरे त्यहाँ?
अब बाहिरको खाना कस्तो हो भन्ने कुरा त उनले बिर्सिसकेका चाहिँ हुनसक्छ, किन भन्दा हिजो जनयुद्धको बेलामा त उनी तिनै चाहिँ सिल्भरको थालमा भात खान्थे पौडी कसेर, हेर झुस्स चाहिँ तपाईँको त्यो लिखेदारी थियो उनको त्यति बेला, होइन? अनि चाहिँ त उनको अनुहार कस्तो थियो त्यति बेला हेर्नुहोस्, जनयुद्धबाट चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि कति हजारको जेल लाएर कपाल कसरी टल्काए उनले, जुङ्गा कस्तो चाहिँ तपाईँको ताउ लाएर जुङ्गा कस्तो बनाए त्यो त हामीले देखिहाल्यौँ, होइन? 16 लाखको चाहिँ तपाईँको घडीको कुरा आयो, 2 लाखको बेडको कुरा त्यति बेलै आएको। हेर्नुहोस्, सर्वहारा नेता जब सहर छिर्यो त्यस पछाडि उसको चाहिँ कस्तो भयो चाहिँ जीवनशैली हेर्नुहोस्। त्यो रातो बङ्गलाको कुरा लाजिमपाटको त्यो कति करोडको भन्नुहोस् त, 32 करोड 32 करोडको होइन? हेर्नुहोस् त, त्यो कसको नाममा थियो जग्गा, कसको नामको घर हो त्यो? हेर्नुहोस्, त्यस पछाडि त्यहाँबाट उनी अहिले खुमाटारमा सर्दैछन्, त्यो कसको हो त्यो घर?
मान्छेले भनिरहेछन्। तिनै चाहिँ शारदा प्रसाद अधिकारीले उनलाई चाहिँ मिलाइदियो त्यो व्यवस्था भनिरहेछन्।
हो,
अनि शारदा प्रसाद अधिकारी भनेको को भन्दा नुवाकोट जाने त्यो चाहिँ तपाईँको चाहिँ सिसडोल जाने सडक नबनाउने ठेकदार हो। हेर्नुहोस्, यता चाहिँ नवारकोट जाने तपाईँको यो चाहिँ तपाईँको सडक नबनाउने ठेकदार उनै हो। हेर्नुहोस्, कमल विनायकबाट नवारकोट जाने सडक नबनाउने ठेकदार भनिसके पछाडि त सबै माफियाको चङ्गोलमा छन् क्या यिनीहरू घेराबन्दीमा छन्। त्यस कारणले गर्दाखेरि जब राम्रो व्यक्तिको घेराबन्दीमा अथवा आफ्नो वरिपरि चाहिँ राम्रा व्यक्तिहरू नभएकै कारणले गर्दाखेरि यो देशबाट राजसंस्थाको अन्त्य भयो, विदाई भयो। हेर्नुहोस्, वरिपरिका व्यक्तिहरू राम्रो छान्न नसक्दाखेरि, अब अहिले नेताहरूले पनि आफ्नो वरिपरिका व्यक्तिहरू राम्रो छान्न नसक्दाखेरि अब यही व्यवस्थाको पनि विदाई हुन सक्छ।
यो व्यवस्थाभित्र विदाईको जुन प्रसङ्ग यहाँले उठाउनुभयो, अहिले त यो सरकार दुई तिहाईको ठुला दल मिलेर सरकार बनाएका र हिजोको जस्तो केपी शर्मा ओलीलाई आफ्नै पार्टीभित्रबाट गर्न त मन थियो नि, यहाँ पार्टीबाट खुट्टा ताने ताने कहिले के कहिले के भन्ने परिस्थिति पनि छैन। जसले भन्छन् ती सर्लक्कै उनीहरूले डाँडा कटाइदिन सक्ने परिस्थिति पनि छ र जसले सत्ता साझेदारी दिइरहेको छ त्यसका सभापति बरु ढुङ्गो बोल्ला, शेरबहादुर देउवा बोल्दैन भनिसकेका छन्, उनी चुप लाएर बस्दैका छन्, केही मतलब पनि छैन। निम्छरो यो प्रतिपक्षी हुँदाखेरि पनि केपी शर्मा ओलीलाई काम गर्नलाई, अगाडि बढ्नलाई केले रोको अहिले? किन आशातीत जनतामा एउटा उत्साह छैन अहिले?
हो, अब हेर्नुहोस् है, जब यो गठबन्धन बन्यो, हेर्नुहोस्, बलियो दुई तिहाईको गठबन्धन, असारको 15 गते आर्जु राणाको श्रीमान श्रीमती बालकोटमा जब दही चिउरा खान जानुभयो, त्यस पछाडि बनेको यो दही चिउरे गठबन्धन हो। हेर्नुहोस्, यो दही चिउरे गठबन्धनले के गर्यो भन्दा पहिलो महिना, हेर्नुहोस्, दोस्रो महिना भनौँ अझ हनीमुन पिरियडभरि के कुरा गर्यो भन्दा जनतालाई भ्रम सिर्जना गर्नको निमित्त, हामी स्थिरताको निमित्त दुईटा ठुला दल मिल्नुपर्ने कारण चाहिँ भ्रष्टाचारको अन्त्य गर्नको निमित्त, राजनैतिक स्थिरताको निमित्त, 5 वर्ष चाहिँ तपाईँको चाहिँ सरकार चलाउनुको निमित्त, यो 6 महिना 3 महिनामा सरकार ढलिरहने अनि पल्टुराम राजनीति जो छ, कहिले बालकोटतिर जाने कहिले बुढानीलकण्ठतिर जाने, यो पल्टुराम राजनीतिको अन्त्य गर्नको निमित्त हामी मिल्न परेको भनेर नेपाली काङ्ग्रेसकै युवा नेताहरूले पनि मुख खोले पटक पटक, एमालेकै दोस्रो तहका नेताहरूले पनि मुख खोले। तर यति बलियो चाहिँ गठबन्धन छ, बलियो दुई तिहाई छ, तर तपाईँलाई अहिले मैले सोधेँ भने पनि यो सरकारले गरेको राम्रो काम के हो हरिजी एउटा भनिदिनुहोस् त भन्यो भने तपाईँले अकमकिन पर्ने स्थिति आउँछ। हेर्नुहोस्, फ्याक्ट तपाईँले भन्न सक्ने काम केही छैन, तपाईँले भन्नु त होला। हेर्नुहोस्, झापामा त्यत्रो दमकको चाहिँ तपाईँको त्यो भ्यू टावरको चाहिँ उद्घाटन भयो, तर आज हेर्नुहोस् त त्यो भ्यू टावरमा परेवाले गुण लाछ, हेर्नुहोस् मुसा कुदिरहेछ, खै त त्यो चाहिँ प्रयोग भयो त? त्यो प्रयोग भएन। हेर्नुहोस्, अलि पर जाउँ, अहिले पनि फेरिबाट गाडी तार्न परेको छ भोजपुरमा। हेर्नुहोस्, खोला तर्नलाई पुल छैन, फेरिबाट गाडी तार्न परेको छ। त्यो 1.5 अरब कमसेकम त्यो भोजपुरमा पुल हालिदिएको भए त फेरिबाट गाडी तार्न पर्ने पर्थेन नि। हेर्नुहोस्, दैनिक जोखिमयुक्त चाहिँ तपाईँ यात्रा गर्नु परेको छ। हिजो मात्र पनि एउटा समाचार आयो, एउटा स्ट्रक्चर नहुँदाखेरि सुत्केरी बच्चाले पनि ज्यान गुमाउनु पर्यो, सुत्केरीले पनि ज्यान गुमाए, 21 वर्षको चाहिँ तपाईँको चेलीले। परिस्थिति यो छ। हेर्नुहोस्, भनिसके पछाडि उता जुम्लाको अस्ति मैले घटना सुन्दै थिएँ कि 5 किलो नुनको निमित्त 5 दिन र 2500 खर्च गर्नुपर्ने, 5 किलो नुनको निमित्त 5 दिन 2500 5 किलो नुनको निमित्त। अहिले यो घटना, यो समाचार अहिले पनि यिनै बाह्र भाइहरूले छापिरहेछन्। परिस्थिति यो छ। अनि उहाँहरूलाई कसले रोक्यो त्यो काम गर्न? हेर्नुहोस्, प्रचण्ड पनि चुपै लाएर बसेका छन्। हेर्नुहोस्, अलिकति ड्यासिङ दिने राष्ट्रिय स्वतन्त्र पार्टी थियो, उनको सभापतिलाई यिनीहरूले राजनीतिक प्रतिशोधको आधारमा चाहिँ 84 दिन त कास्कीमै लगेर चाहिँ तपाईँको चाहिँ डल्ल्याएर राखे, होइन?
होइन, बुटोल अब कता कता लैरहेका छन्।
हिरासतमा पनि त्यही किसिमको हो त्यो गरे। हेर्नुहोस्, अनि कास्कीबाट कहिले बुढाउँदै कहिले उडाउँदै, हेर्नुहोस् होइन, कहिले मध्यरातमा, कहिले चाहिँ तपाईँको चाहिँ टलटल घाम लागेको समयमा के समेत यिनीहरूले गरेनन्, अति गरे नि। तर अब मधेसवादी दलहरू चुपचाप बसेका छन् भनी उहाँहरूलाई काम गर्न कसले रोकेको छ? हेर्नुहोस्, कसैले रोकेको त छैन, तर काम किन हुन सकेन? कमसेकम देखिने गरी दुई चारवटा पनि काम किन हुन सकेन? किन भन्दा 6 महिना भइसक्यो सरकार बनेको। हेर्नुहोस्, र प्रधानमन्त्रीज्यू र सत्तापक्षभित्रको पनि नेकपा एमालेको नेताहरूको कामै के छ अहिले भन्दा यो सरकार ढल्दैन, यो सरकार ढल्दैन। हेर्नुहोस्, प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्ने छ। भनिसके पछाडि उहाँलाई पनि विश्वास छैन, यो बुझ्न पर्यो हामीले। हेर्नुहोस्, त्यसमाथि पनि विश्वास छैन, प्रष्ट बहुमत होइन, प्रष्ट दुई तिहाई हुँदा पनि, बलियो दुई तिहाई हुँदा पनि विश्वास छैन।
प्रष्ट बहुमत हुँदा नि विश्वास छैन, 2/3
अनि त्यस पछाडि हामीलाई पनि के लाग्यो भन्दा जब प्रधानमन्त्रीहरू सिंहदरबार र बालुवाटारको कामभन्दा बढी पार्टीतिरको काममा लाग्छन् अनि उद्घाटनतिर बढी आकर्षित हुन्छन्, जिल्ला जिल्ला कुद्न थाल्छन्, त्यस पछाडि सरकारको आयु चाहिँ सकियो भनेर बुझ्नुपर्छ। किन भन्दा योभन्दा अघिल्लो पटक पनि सम्पन्नै नभएको धरहरा जब प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो एक हप्तामा सरकार ढल्यो। हेर्नुहोस्, एक डेढ हप्तामै सरकार ढलेको इतिहास छ। अब अहिले पनि शेरबहादुर देउवा त मजा लिइरहेछन्। हेर्नुहोस्, यिनीहरूले बुझेर हो कि नबुझेर हो, किन चाहिँ तपाईँको चाहिँ रमाइरहेछन् एमालेका चाहिँ नेता कार्यकर्ताहरू। शेरबहादुर देउवा त अहिले मजा लिइरहेछन्, एमालेलाई यति फुइलाइरहेको छ जनताले अहिले कि एमाले नेतृत्व गरेको कारणले गर्दा शेरबहादुर देउवाले त केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर पड्काइरहेछन् अहिले। हेर्नुहोस्, नेपथ्यबाट उनले पड्काइरहेछन्। त्यही भएर उनी के भनिरहेछन् भन्दा चाहिँ ओलीजीले ठिक गरिरहनु भएको छ, हामी चाहिँ तपाईँको चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिँदैनौँ, ओलीजीले चाहिँ तपाईँको सरकार ढाले मात्रै हामी सरकार ढाल्दैनौँ भनेर शेरबहादुर देउवाले भन्न थाल्नु भएको छ। भनेपछि तपाईँ यहाँ बुझ्नुहोस्, ओलीजीले सरकार ढाले मात्रै हामी चाहिँ ढाल्दैनौँ भन्नुको अर्थ ओलीजीले काम गर्न सक्नु भएन, त्यस कारणले गर्दा यो दोष पनि अब उनकै टाउकोमा चाहिँ खन्याउने पक्षमा नेपाली काङ्ग्रेस छ। तपाईँलाई चाहिँ तपाईँको जानकारी होला, हिजो अस्ति मात्रै नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाका चाहिँ तपाईँको नजिकका व्यक्ति चाहिँ दिल्ली भ्रमणमा गएका छन्। हेर्नुहोस्, अब उनले के सन्देश ल्याउने हो? आर्जु राणाको दोस्रो पटकको दिल्ली भ्रमणको सन्देश त तपाईँ हामीले बुझिहाल्यौँ। हेर्नुहोस् होइन, प्रधानमन्त्रीज्यूले झापामै गएर यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ बौद्धिकहरूले मेरो चाहिँ भारत भ्रमण हुँदैन भनिरहेछन्, म भारत भ्रमण गर्छु भनेर भने। पूर्व मन्त्रीले त पुसको 24 देखि 4 दिने भ्रमण भनेर स्टाटसै ठोके, अहिले पनि डिले गरेका छैनन् त्यो। हेर्नु, तर मेरो ज्ञानमा छैन, हेर्नुहोस्, मलाई थाहा छैन नेपालको प्रधानमन्त्रीको पुस 24 देखि भारत भ्रमण भएको कुरा, पुस 25 देखि भएको कुरा मेरो चाहिँ ज्ञानमा छैन।
पुस 25
हेर्नुहोस्, मलाई जानकारी छैन, तर त्यो स्ट्याटस अहिले पनि त्यो डिलिट भएको छैन। भनिसके पछाडि यो के भइरहेछ? हुन त बाबुराम भट्टराईले पहिले भन्थे यो देशको सत्ताको चाबी चाहिँ काठमाडौँमा रहन्छ, यहाँ रहन्छ, अन्तै रहेछ। हेर्नुहोस्, उनले भनेका, प्रचण्डले भनेको चाहिँ तपाईँको चाहिँ म फलानुको निमित्त कम्फर्टेबल भइदिन्छु। हेर्नुहोस्, उनीहरूले भनेको म कसैको निम्ति यास्मिन हुन सक्दिनँ, फेरि पनि उनले पनि भनेको। भनिसके पछाडि यो त के हो भन्दा हामीले छिमेकीलाई सन्तुलनमा राख्नुपर्ने थियो। हेर्नुहोस्, त्यसमा पनि हाम्रो भारतसँगको जुन विशिष्ट सम्बन्ध छ, तिनतिर सिमाना खुल्ला भएको कारणले गर्दा है, अरू कारणले होइन, हामी नुन पनि भारतमा निर्भर हुन पाउँछ। हेर्नुहोस्, नुनदेखि सुनसम्म, सियोदेखि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ धान चामलसम्म भारतसँग निर्भर हुनपर्छ। हुँदा हुँदा अब 2-4 वर्ष पछाडि मर्दाखेरि मलामी पाउँदैन, यहाँ पारीबाट चाहिँ तपाईँको भाडामा ल्याउनु पर्छ। हेर्नु, मलामी पनि ज्याला दिएर ल्याउनु पर्छ।
मलाई पनि
हेर्नु होला, बिहामा जन्ती जाने मान्छे हुँदैन, त्यो जन्ती जाने मान्छे पनि पारीबाट ल्याउनु पर्ने स्थिति आउँछ, किनभने युवा छैन। अस्तिको रेकर्ड हेर्नुहोस् तपाईँले, इतिहासमै पहिलोपटक यो मङ्सिर महिनामा चाहिँ तपाईँको चाहिँ 86,256, 84,256ले एक महिनामा देश छोड्यो। हेर्नुहोस्, यहाँ त हुँदा खाने मात्रै होइन, हुने खानेले पनि देश छोड्यो। त्यस पछाडि चिन्ता हो, हुने खानेले किन देश छोड्न पर्यो, किन छोडिरहेछन्, त्यो चाहिँ गम्भीर चिन्ता हो। तर यो विषयमा यी नेताहरूले कहिले सोचे त? कहिले पनि सोचेन। उहाँहरूले म र हामी बाहेक केही भनेन। हेर्नुहोस्, म हुन पर्यो, मेरो कार्यकर्ता हुन पर्यो। हेर्नुहोस्, हामी अथवा देश भनेर यिनीहरूले कहिले पनि सोचेनन्, म र मेरो मात्रै भने। त्यस पछाडि आज यो परिस्थिति भयो र नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाले किन यो चाहिँ यसमै चाहिँ रमाइरहनु भएको छ उहाँ, हुन त उनको दाउ होला, अस्तिको उपनिर्वाचनले पनि खासै नेपाली काङ्ग्रेसको त मत घटेको त देखिएन। हेर्नुहोस्, उसको चाहिँ सिट सङ्ख्या घटेको नै देखिएन। कसको देखियो भन्दा एमालेको देखियो घटेको पनि। हेर्नुहोस्, माओवादी अलिकति माथि आयो, एमाले तल झऱ्यो, काङ्ग्रेसले चाहिँ तपाईँको प्रथम पोजिसनै हासिल गर्यो। अब अहिले विभिन्न चाहिँ तपाईँको यी चाहिँ ग्रान्ड डिजाइनहरू नयाँ आएका दलमाथि हेर्नुहोस्, रविमाथि खनिने एमाले, बालेनमाथि खनिने एमाले, कुलमानमाथि खनिने एमाले, हर्क साम्पाङमाथि खनिने एमाले भनिसके पछाडि अब एमालेको चाहिँ तपाईँको 84को साख कहाँ पुग्छ? हेर्नुहोस्, उता भीमरावलाई कारवाही गरेर सुदूरपश्चिम रित्यो भनेर सही समाचारहरू आउन थालेका छन्। हेर्नुहोस्, भनिसके पछाडि अब यसले के सन्देश दिन्छ भन्दा नेपाली काङ्ग्रेस उसको प्रतिस्पर्धी दल भनेको एमाले हो, कसरी हुन्छ एमालेलाई भित्तामा पुर्याउन चाहन्छ र त्यो चाहिँ उसले आफूले गरेर होइन। हेर्नुहोस्, त्यो एमालेकै कुकर्मको कारणले गर्दा ऊ चाहिँ थचक्क बसोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना छ। र अन्तमा उसलाई शेरबहादुर देउवालाई के कुरा पनि थाहा छ प्रष्ट भन्दा ओलीले नै प्रस्ताव गरेर म प्रधानमन्त्री हुन्न भन्ने पनि थाहा छ उनलाई। हेर्नुहोस्, किन भन्दा यो त हामीले नै भोगेको कुरा, शेरबहादुर देउवाले त राम्ररी नै बुझ्लान्। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि एउटा बोइङको दुईजना पाइलट भने होइन, 2.5 वर्ष 2.5 वर्ष भनेर सहमति गरेको भन्ने कुरा आएन। पछि सचिवालयको बैठकमा प्रचण्डको कुर्सी कसरी लात्ताले भोक्क हानेर हुत्याइयो। हेर्नुहोस्, त्यस पछाडि के भयो परिस्थिति हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुराले नि के देखाउँछ भन्दा ओली चाहिँ यस्ता गरिएका सहमतिहरूमा त्यति चाहिँ तपाईँको कटिबद्ध देखिँदैनन् भन्ने कुरा विगतले देखाउँछ। र शेरबहादुर देउवाले पनि मलाई जहाँसम्म लाग्छ चाहिँ उनलाई पनि के लागेको छ भन्दा केपी शर्मा ओलीले नै चाहिँ तपाईँको चाहिँ उनकै प्रस्तावमा चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने उनीहरूलाई नलागेको हुनसक्छ। किन भन्दा भोलि उनले सहयात्री चेन्ज गर्न सक्छन्। उता माओवादी सत्तामा जान नपाउँदाको छटपटीमा छ। हेर्नुहोस्, प्रचण्ड चाहिँ तपाईँको चाहिँ छटपटेर हो नि अहिले गाउँ गाउँतिर जान थालेको। हेर्नुहोस्, जनता चाहिएको त प्रचण्डलाई सत्तामा जान हो नि, भर्याङ हो नि, जनता भनेको त सत्तामा जाने। हेर्नुहोस्, होइन भने योभन्दा अगाडि भक्का खान जानु नपर्ने, अहिले भक्का खान जानुपर्ने सडकको छेउछेउमा। हेर्नुहोस्, अनि भक्का खान नै एक्लै जान सक्नुपर्छ नि, सुरक्षाकर्मी चारैतिर घेरेर जान पर्ने, किन यो भयो त? त्यस कारणले गर्दाखेरि यसले पनि के देखाउँछ भन्दा नेपाली काङ्ग्रेस चाहिँ कम्युनिस्टहरू चाहिँ सिद्धिएको हेर्न चाहन्छ र उसकै कुकर्मले सिद्धिएको हेर्न चाहन्छ। हो त्यो कुरा चाहिँ उसले अहिले चाहिँ राम्ररी राम्ररी चाहिँ तपाईँको त्यसको मजा लिइरहेको छ र त्यो कुरा रिजल्टमा नै देखिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले यो परिस्थिति छ।
अनि काङ्ग्रेसभित्र नि गगन थापाहरू त चुप लागेको जस्तो देखिन्छ नि त।
अब यो हो त्यही त चाहिँ तपाईँको चाहिँ गम्भीर कुरा यही छ। हिजो यिनै गगन थापाहरू चाहिँ विश्वप्रकाशहरू हेर्नुहोस् गृहबन्धुको कुरा गर्थे, हेर्नुहोस् सहकारीको कुरा गर्थे, सहकारी बन्धु भन्थे यिनै गगन थापा विश्वप्रकाशहरू। एकजना के भन्थे भन्दा देखाइदिउँ देखाइदिउँ भनेर त्यो चाहिँ तपाईँको चाहिँ खाली पाना बोकेर आउँथे। हेर्नु भित्र के लेखाएर हिँड्छ त्यो अहिले बल्ल थाहा हुँदैछ। अब त्यो लेखायो भने त देखाउनु पर्दैन, अस्ति अदालतमा गएर झ्याप्पै गएर पछार्नु पर्दैन, अदालतमा गएर श्रीमान यो प्रमाण मैले देखाइदियो देखाइदियो भनेको प्रमाण यही हो, झ्याप्पै चाहिँ पछारिदिएको भए हाम्रो बोली बन्द हुन्थेन। हामीले रवि लामिछानेलाई बोक्न सक्थ्यौँ, अहिले सक्थेनौँ नि। हामी आफै चाहिँ तपाईँको चाहिँ दुलाभित्र लुकेर बस्नुपर्ने स्थिति हुन्थेन, लज्जित हुनुपर्ने स्थिति हुन्थेन। तर आज हेर्नुहोस् त गगन थापा आफै लापत्ता भयो। नेपाली काङ्ग्रेसका महामन्त्री सङ्घीय सांसद गगन थापा हराएको सूचना भनेर टाँस्नुपर्ने स्थिति भइसक्यो। विश्वप्रकाशको बोली बन्द भयो। कहाँ छन् उनीहरू? गिरिबन्धु सहकारी बन्धु भन्नेहरू आज कहाँ छन्? आखिरी प्रमाणहरूले के पुष्टि गर्दै गयो भन्दा कि रवि लामिछाने न सहकारीको अध्यक्ष, न सञ्चालक समितिको सदस्य, न ऋण समितिको सदस्य, यो तिनैवटा समितिमा चाहिँ सहभागी नभएको व्यक्तिलाई चाहिँ सहकारीको पैसा अपचरण गर्यो भनेर मुद्दै लाग्न नमिल्ने रहेछ। त्यसले गर्दा यसको त लिगल भ्यालिडिटी नै रहन्छ। हेर्नुहोस्, रवि लामिछानेमाथि जो प्रतिशोध छाँदिएको छ यसको लिगल भ्यालिडिटी नै जिरो रहेछ।
अनि त्यो त अदालतमा गएको विषय, अदालतले यी प्रतिवादीलाई अहिल्यै निर्दोष भन्न नमिल्ने भनिसकेका परिस्थिति, खैर भविष्यमा फैसलामा जे विषय नै आउन सक्ने भयो नि त।
अब यसमा नि यस्तो छ, सम्मानित अदालतलाई हामीले सम्मान गर्दै कतिपय सन्दर्भहरू के भएका छन् भने यी सहकारीको रिपोर्ट पनि तपाईँ हामीले हेरौँ न, त्यसमा दुईवटा पार्ट छन्। हेर्नुहोस्, पहिलो पार्टमा के छ भन्दा सहकारीसँग सम्बन्धित कुरा छ, जुन पार्टले भन्छ व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर माग फारम भरेर 1 रुपियाँ पनि लिएको देखिएन, पहिलो पार्टले त्यो भन्छ। दोस्रो पार्टले के भन्छ भन्दा टेलिभिजनभित्रको पैसाको सन्दर्भमा चाहिँ ग्यालेक्सी टेलिभिजनभित्र आएको पैसाको सन्दर्भमा चाहिँ उनले चेक काटेर आफूले पनि तलब लिएको देखियो र कर्मचारीलाई पनि तलब दिएको देखियो भनेर चाहिँ दोस्रो पार्टमा लेखिया छ। र त्यो चाहिँ घाँटीमा तरबार झुन्ड्याउने काम त्यहाँ गरिएको छ। तर त्यो तरबार पनि भुत्ते रहेछ भन्ने कुरा कहाँबाट प्रमाणित भयो भन्दा पहिलो कुरा एमडी भनेको कर्मचारी हो, कर्मचारीले तलबै खाने हो। हेर्नुहोस्, र त्यो तलब खाने प्रक्रिया हुन्छ कि चेक काट्ने हो कि क्यास दिने हो कि भन्छ बैङ्क खातामा हालिदिने हो सिधै। हेर्नुहोस्, त्यो बाहेक अर्को चाहिँ तपाईँको अर्को विकल्प छैन। हेर्नुहोस्, तलब खाने। अब अर्को रबि लामिछाने त 5 महिना 27 दिन चाहिँ त्यहाँको एमडी भए। रबि लामिछाने ग्यालेक्सीमा जानुभन्दा अगाडि त्यो 8 महिना 29 दिन चाहिँ अर्को एमडी थियो नि, त्यो एमडीलाई किन यिनीहरूले समातेनन्? हेर्नुहोस्। अनि रवि हो को थियो त्यो चाहिँ अनुसन्धान गर्नु पर्यो नि।
को थियो त्यो एमडी?
हेर्नुहोस्, मैले त्यो थाहा पाइसकेँ। हेर्नुहोस्, अस्तिबाट एउटा कार्यक्रममाथि हेर्नुहोस् त्यहाँ त यो कुरा आयो। हेर्नुहोस्, त्यस कारणले गर्दा को थियो त्यो 8 महिना 29 दिन एमडी, उसलाई चाहिँ कारबाही किन हुन सक्दैन, उनलाई किन अनुसन्धान हुँदैन? एउटा। अर्को कुरो, रबि लामिछानेले टेलिभिजन छोडिसके पछाडि छोडेको भोलिपल्टबाट बन्द भएन क्या, टेलिभिजन चलिरहेको थियो। अनि टेलिभिजन चलिरहँदाखेरि रबि लामिछाने पछाडि पनि त अर्को एमडी आयो होला नि त्यहाँ, त्यसले पनि चेक काट्यो होला कर्मचारीलाई, तलब त त्यहाँ पनि खुवायो होला भने त्यो एमडी को थियो, उसलाई किन अनुसन्धान हुँदैन?
छविलाल जोशीमाथि त
होइन, एमडी छ त्यहाँ, छविलाल जोशी त सेयर होल्डर हो नि, 35% मालिक हो नि उनी।
अर्को पनि छ।
कुमार रमतेल हेर्नु, छविलाल जोशी, जीबी राई भनेको त त्यहाँको चाहिँ तपाईँको मालिक को थियो चेक काट्ने चाहिँ? त्यस कारणले गर्दाखेरि उसलाई किन अनुसन्धान हुँदैन? त्यति मात्रै होइन, जीबी राईले यो 5वटा सहकारीबाट करिब करिब 1.5 दर्जन कम्पनीमा लगानी गरेको रहेछ। हेर्नुहोस्, जबकि लगानी गर्नै नमिल्ने, सहकारीको पैसा लगानी गर्नै नमिल्ने कम्पनीहरूमा, जस्तै सहकारीको पैसा घर जग्गामा लगानी गर्न पाइँदैन, त्यहाँ लगानी भएको छ। अनि त्यो कम्पनीमा पनि सिइओ छ, एमडी छ, त्यसको विषयमा कहिले अनुसन्धान हुँदैन। हेर्नुहोस् है, रियल इस्टेटमा लगानी भएको छ हाउसिङहरूमा, त्यो विषयमा लगानी चाहिँ तपाईँको चाहिँ अनुसन्धान हुँदैन। अरू अरू पनि चाहिँ तपाईँको व्यापार व्यवसायमा उनले चाहिँ अब टेलिभिजनकै कुरा आइहाल्यो, अरू अरू ठाउँमा पनि लगानी भएको छ, त्यहाँका सिइओ र एमडीको विषयमा पनि अनुसन्धान हुँदैन। त्यति मात्रै होइन, अरू अरू टेलिभिजनमा पनि त लगानी भएको छ सहकारीको पैसा। जीबी राई त अर्को एउटा टेलिभिजनमा पनि पहिला चाहिँ सहकार्य गरिरहेको रहेछ, हेर्नुहोस् होइन, अर्को एउटा टेलिभिजनको पनि उपाध्यक्ष रहेछ, कतारमा त्यत्रो कार्यक्रम होस्ट उसले चलाएको रहेछ, प्रमुख अतिथि भएर यत्रो फुलको गुच्छा चाहिँ तपाईँको चाहिँ उसले लिएको देखिन्छ, पुरस्कार वितरण गरेको देखिन्छ भने त्यो टेलिभिजनमा किन अनुसन्धान हुँदैन? किन यो त के छ भने यो अनुसन्धानै एक पाखे छ क्या। एक थान रबि लामिछानेको राजनीति कसरी सिद्ध्याउने एउटा, सिद्ध्याउन सकिएन भने पनि यसलाई कसरी गलाउने अर्को, गलेन भने पनि कमसेकम यसलाई काले काले मिलेर खाउँ भाले भन्ने ठाउँमा कसरी ल्याउने, हाम्रै लाइनमा कसरी ल्याउने। त्यस कारणले गर्दाखेरि यहाँ त के छ भन्दा षड्यन्त्रै षड्यन्त्र छ। एउटा व्यक्तिको राजनीति कसरी सिद्ध्याउने, त्यो राजनीति सकाउन सकेन भने रासोपालाई कसरी फुटाउने, र रासोपामा गएका एमालेतिरबाट गएकालाई एमालेमा कसरी फर्काउने, काङ्ग्रेसपट्टिबाट गएका काङ्ग्रेसलाई कसरी फर्काउने। तर रासोपा यसरी चाहिँ चट्टानी अडानमा बस्यो, रासोपाका नेता कार्यकर्ताहरू, रासोपाका सांसदहरू यसरी एक ढिक्का भएर बसे कि यिनीहरूले जति ह्यामरिङ गरे पनि न पार्टी फुटाउन सके र रबि लामिछानेलाई गलाउन सके। हेर्नुहोस्, त्यस पछाडि ढुङ्गो पनि बोल्ने बेला भइसक्यो, अब त सबै बोल्न पर्यो भन्ने चाहिँ तपाईँको चाहिँ मैले आह्वान गरेँ। प्रचण्डले स्ट्याटस लेखे, उनी आफै बोले, अरू चाहिँ बौद्धिक वर्गहरू बोले, हेर्नुहोस् वरिष्ठ पत्रकारहरू बोले, संविधानविदहरू बोले, प्राध्यापक डाक्टरहरू चाहिँ देखि लिएर सबै बोल्न थाले नि। त्यस कारणले गर्दाखेरि अब अहिले के भएको छ भन्दा आम जनतालाई नि के पर्यो भन्दा रबि लामिछानेमाथि त राजनीतिक प्रतिशोधै रहेछ। न गगन थापाले प्रमाण देखाउन सक्यो, हेर्नुहोस्, न अहिले उनीहरू चाहिँ तपाईँको बोल्न सकेका छन्, न चाहिँ तपाईँको रबि लामिछानेलाई यिनीहरूले चाहिँ चाहे जसरी हिरासतमा पुर्याउन सके। हेर्नुहोस्, थुनामा चाहिँ तपाईँको चाहिँ पुर्याउन सके, त्यो पनि सकेनन्। भनिसके पछाडि त यी सबै कुराहरूले के देखाउँछ भन्दा रबि लामिछानेले सहकारीको पैसा खाएको होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट चाहिँ खाएकै हो। त्यो 12 लाख भोटको प्रतिशोध चाहिँ यहाँ साधेको देखियो, सहकारी पैसाको होइन, 12 लाख भोटको चाहिँ प्रतिशोध साधेको देखियो।
त्यही भएर जिल्ला जिल्ला घुम्या हो।
तर अब 84मा चाहिँ रबि लामिछानेले यिनका चाहिँ तपाईँको 12 लाख मात्रै होइन, 12 पञ्चे 60 लाख भोट चाहिँ खाइदिने भयो। अब हेर्नुहोस्,
त्यो आगामी दिनमा भविष्यले देखिएला। एउटा विषय चाहिँ बताइदिनु त, हर्क साम्पाङ त्यो रित्तो गाग्री, गुनासोको गाग्री भनेको छ उनकै भाषामा, त्यो लिएर उनी काठमाडौँ आइपुगेका छन्। ल रबि लामिछानेमाथि त प्रतिशोध सानियो, दल एउटा अनेकन कुराहरू रह्यो। एउटा मेयरले चाहिँ त्यहाँ पानी पुर्याउँछु भन्दा पनि पानी नपुर्याउनु पर्ने परिस्थिति सिर्जना भएको हो।
अब हेर्नुहोस्, यो कोशीको पानी एडिबीको प्रोजेक्ट मार्फत धरानलाई खुवाउने यो चाहिँ मेलम्चीको पानीको जत्रो ठुलो चाहिँ तपाईँको चाहिँ आयोजना। हेर्नुहोस्, लामो समयसम्म चाहिँ तपाईँको चाहिँ बाल्लोमा पानी भएर बसेको छ, जनताको मुखमा पानी पुगेको छैन। हेर्नुहोस्, पैसा अरबौँ खर्च भइसक्यो। बरु हर्क साम्पाङले निर्वाचित भएको एक वर्षभित्रमा करिब करिब चाहिँ तपाईँको 5-6 वटा खोलाको पानी पाइपमै होइन भिर पाखा गरेर श्रमदानबाटै उनले चाहिँ राज्य स्रोतको नगरपालिकाको एक रुपियाँ पनि खर्च नगरिकन जनताको घर घरमा पुर्याए। तर सिङ्गो सरकार चाहिँ एडिबीबाट सहयोग लिएको पैसा समेत सही सदुपयोग गरेर चाहिँ कोशीको पानी धराने जनताको प्यास मेटाउने गरी खुवाउन सकेन। तर अब फेरि सबै कुरा चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्वमा हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँकै चाहिँ त थाप्लोमा जान्छ। उहाँले धरानमै गएर के भन्नुभयो भन्दा राम्रो उम्मेदवार छान्न सक्नु भएन, अब घैलामा बोकेको पानीले प्यास मेटाउनुहोस् भनेर बोल्नुभयो। हेर्नु, तर त्यति बेला चाहिँ 5वटा खोलाको पानी ल्याएर हर्क साम्पाङले खुवाइसकेका थिए। अब उनले के भने भन्दा पटक पटक उनी काठमाडौँ आइरहेछन्। हेर्नुहोस्, अब चाहिँ उनले के भनिरहेछन् अहिले भन्दा कमसेकम नेपाल सरकारले बजेट दिन पर्यो, कोशीको पानी लगेर काकाकुल चाहिँ तपाईँको धराने जनतालाई खुवाउनु पर्यो। यो नराम्रो कुरा हो त? जनतालाई पानी खुवाउने कुरा नराम्रो हो? केन्द्रीय सरकारको उत्तरदायित्व हुँदैन? तीन तहको सरकार किन भने? हेर्नुहोस्, स्थानीय तहको सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार किन भने? होइन भने सबै कुरा चाहिँ केन्द्रीय सरकारमै जाने हो भने ऐ बालेन शाहले अस्ति भने जस्तो यो प्रदेशको के काम, यो खारेज गरिदिउँ। हेर्नुहोस्, बालेन शाहले अस्ति भने प्रदेशको बिचौलिया रहेछ, यसो के काम, खारेज गरिदिउँ। होइन भने केन्द्रीय सरकारले त त्यहाँ पनि त चाहिँ तपाईँको जनप्रतिनिधित्व धरानको जनताले पनि त चुनेर पठायो होला नि। हेर्नुहोस्, त्यो त एमाले काङ्ग्रेसकै होला। स्थानीय तहको त चाहिँ उनीहरूले हर्क साम्पाङलाई रोजे, त्यही पनि उपमेयर चाहिँ तपाईँको माओवादीकै छ। अनि सङ्घीय प्रतिनिधित्व, प्रदेशको प्रतिनिधित्व यिनै नेपाली काङ्ग्रेस र एमालेको होला नि त्यहाँ भनिसके पछाडि अनि यो चाहिँ सङ्घीय सांसदहरूको चाहिँ उत्तरदायित्व हुँदैन, हर्क साम्पाङ मात्रै थाप्लोमा हो त्यो। त्यस पछाडि उनले पहिले भनेको थिए, हेर्नुहोस्, म धराने जनता सिङ्गो धरान लिएर सिंहदरबार घेर्न आउँछु, उनले पहिले भनेका छन्, चेतावनी दिएका छन्। अब अहिले त यो त रिहर्सल हो, यो टेलर हो, टेलर। हेर्नुहोस्, हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबारमा आउने कुरा यो टेलर हो। पुरा फिल्म यो रित्तो गाग्री बोक्दा पनि सरकारले सम्बोधन गर्यो भने सिङ्गो धरान काठमाडौँ घेर्न आउँछ। त्यति बेला
होइन, हर्क साम्पाङले यसरी गाग्री बोकेरै आउनुपर्ने परिस्थिति हो कि त्यसका प्रक्रिया, त्यसका चाहिँ प्रावधानहरू हुन् कि उहाँले एक खालको स्टन्ट मचाउन खोजिराख्नु भएको छ?
होइन, तपाईँ हामीले देखिरहेछौँ नि, हेर्नु न, सरकारले सुन्छ त जनप्रतिनिधिको चाहिँ गुनासाहरू कतिपटक आयो हर्क साम्पाङ भन्नुहोस् त। हामीले नै दुईपटक भेट्यौँ होइन, तपाईँ हामीले नै अन्तर्वार्तै लियौँ उहाँसँग, त्यस पछाडि पनि उहाँ आइरहनु भएको छ अहिले। हेर्नुहोस्, काठमाडौँ उहाँलाई त काम गर्न दिनुपर्ने थियो, केन्द्रीय सरकारले त उहाँलाई तपाईँ काठमाडौँ नआउनुहोस्, हामी त्यहीँ बजेट पठाइदिन्छौँ, तपाईँ त्यहाँ काम गर्नुहोस्, त्यो भन्नुपर्ने हो नि। तर उनी रित्तो गाग्री लिएर काठमाडौँ आउन बाध्य भएको छन् भनिसके पछाडि यो त सरकारले नचाहेको हो नि। हेर्नुहोस्, जनप्रतिनिधि अथवा स्थानीय सरकारले जनताको एजेन्डा सम्बोधन गर्ने त्यो हुटुटी छ, त्यो हर्क साम्पाङहरूलाई छ, बालेन शाहहरूलाई छ। तर केन्द्रीय सरकार के भन्छ भन्दा चाहिँ तपाईँको बजेट पठाउँदैन। यता बालेन शाह फुटपाथ बढाउँछन्, उता 19 नम्बरको वडा अध्यक्षले आएर चाहिँ धरना बस्छ प्लेट घसेर। हेर्नुहोस् है, यस्तो छ। उता हर्क साम्पाङ पानी खुवाउने भन्छन्, अर्कोले गएर पाइप काटिदिन्छ। हेर्नुहोस्, पाइप पनि काटे त्यहाँ। हेर्नुहोस्, यस्तो छ। अनि उनी माथि मुद्दामाथि मुद्दा थुपार्छन्। बरु उनी के भन्न थाले भन्दा मलाई यो मुद्दा लाउनुभन्दा बरु सिङ्गल सिङ्गल आयो भने म भिड्छु भन्न थालिसकेँ। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ त के भयो भन्दा केन्द्रीय सरकार सहयोग नगर्ने, अधिकार पनि नदिने, प्रदेश सरकारदेखि लिएर स्थानीय तहलाई पनि सबै काम एउटा सामान्य चाहिँ 5 लाखको प्रोजेक्ट भयो भने पनि सिंहदरबारै आउनुपर्ने। अनि यो संहिताको के काम, किन संहिता ल्याएको? कमसेकम अधिकारको प्रत्यायोजन हुनपर्छ नि। स्थानीय सरकारको काम कर्तव्य अधिकार यो, प्रदेश सरकारको काम कर्तव्य अधिकार यो, यतिसम्मको बजेट उसले खर्च गर्न पाउने, यस्ता यस्ता आयोजनाहरू स्थानीय तहको सरकारले बनाउने भन्नुपर्छ नि कमसेकम, त्यो पनि नभन्ने। अनि सबै काम गर्नलाई सिंहदरबारै आउनुपर्ने, जुम्लादेखि लिएर चाहिँ तपाईँको कालीकोटदेखि लिएर ताप्लेजुङसम्मका जनता भनिसके पछाडि यो प्रदेशको के काम, यसलाई तुरन्त खारेज गरिदिउँ। अस्ति बालेन शाहले जे भन्यो यो सत्य कुरा गरे एउटा। अब दोस्रो कुरो भनेको सरकारलाई नि के पर्या हुनसक्छ भन्दा ऊ आफूले चाहिँ हिजो गरेका काम कारबारहरू जो अधुरा थियो त्यो टुङ्ग्याउनतिर मात्रै लागिरहेछ। चाहे त्यो अध्यादेशबाट होस्, म त चोरबाट भन्छु त्यसलाई। हेर्नुहोस्, कमसेकम संसद खोलेर सुचारू गरेर छलफलबाट आएको भए र त्यहाँ चाहिँ तपाईँको उहाँहरूको 2/3 नै छ त, काङ्ग्रेस र एमालेको 2/3 तीबाट पास गरेर ल्याउनुहोस् न, संसदै खुलाएर किन संसद छल्न पर्यो? तपाईँहरूलाई त्यहाँ 2/3 पुग्दैन भन्ने त छँदै छैन, बलियो 2/3 छ, बहुमतले काम चल्छ तपाईँहरूलाई, यहाँ त 2/3 पनि बलियो छ भने संसद किन छल्न पर्यो भन्नु त? सरकारलाई जति सक्दो चाहिँ के छ भन्दा यो सरकार कहिले ढल्ने हो ठेगान छैन होइन। अहिले पनि चाहिँ मध्यरातमा काठमाडौँको तारे होटलहरूमा अहिले बाक्लो बैठक चलिरहेछ। हेर्नुहोस् कुन दिन यो सरकार गर्ल्याम्मै ढल्छ हेर्नुहोस्। र जेलमा कोच्छु भनेका रवि लामिछाने उनको चाहिँ तपाईँको चाहिँ बत्ती बल्छ र प्रधानमन्त्री भएर आउँछन्, यिनीहरूलाई नि जेलमा कोच्छन्, त्यो ठेगान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब विदेशहरूको पनि त्यो किसिमको चलखेल भइरहेछ। अनि सरकार के गर्न लागि परेको छ भन्दा हिजो रहेका अधुरा कामहरू जस्तै गृहबन्धुको सन्दर्भमा यो भूमि चाहिँ अध्यादेशको कुराहरू आयो, यो चाहिँ हिजो पुर्याउनु हुन नसकेको काम हो, यसलाई उनीहरूले अध्यादेश मार्फत ल्याए, त्यसलाई राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भयो, फेरि राष्ट्रपतिज्यूलाई अनुनय विनय गरे, राष्ट्रपतिज्यू एक पटकलाई मात्रै हो बेच्ने भने अब दुई पटकलाई कसले बेच्छ र, हेर्नुहोस् त्यो सकिगयो। यस्ता यस्ता काममा चाहिँ उनीहरू लागेका छन्। त्यही कारणले गर्दा बालेन शाहले भन्दै अब त तिम्रा कार्यकर्ताहरूलाई टुडीखेल बेच्न पनि सजिलो भयो, खुल्ला मञ्च बेच्न पनि सजिलो भयो, सबै सार्वजनिक जग्गा बेच्न सजिलो भयो। सार्वजनिक जग्गा तिनीहरूलाई देख्नै भएको छैन। काठमाडौँ राजधानी जस्तो ठाउँमा करिब करिब चाहिँ तपाईँको 15%देखि 20% जग्गा चाहिँ खाली हुन पर्ने रहेछ, तर काठमाडौँमा कति रहेछ खाली तपाईँले थाहा पाउनुभयो? 0.25% मात्रै, 0.25% मात्रै। हेर्नुहोस् भुइँचालो गयो भने बाटोमै किचेर मर्छ मान्छे, हेर्नुहोस् खाली ठाउँ कहीँ पनि जग्गा छैन, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि हो यो किन भइरहेछ भने अब चाहिँ तपाईँको चाहिँ मध्यरातमा सरकार घरलामगुरुङ ढल्न सक्ने स्थिति छ र जेलमा कोच्छु भनेका रवि लामिछाने प्रधानमन्त्री भएर यिनीहरूलाई नि जेलमा कोच्न आउने सम्भावना बढेर गएको छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारलाई छटपटी भएको छ, निन्द्रा परेको छैन र यो हरकतहरू चोर बाटोहरू अप्नाइरहेको छ। त्यही गर्दा अब हर्क साम्पाङले स्टन्ट देखाएको भन्ने चाहिँ तपाईँको जो चाहिँ हो कि भन्ने जो चाहिँ तपाईँको कुरा छ, के स्टन्ट देखाएको छन् र उनले? हेर्नुहोस् त, एउटा फाटेको कट्टु लाएर त्यो तपाईँको चाहिँ 3 वर्षदेखिको एउटा जुत्ता लगाएर पाइप तानेर हिँडिरहेछन्, पछाडिपट्टि मायाक भिरेर। हेर्नुहोस् त्यो एक दिन मात्रै होइन, एक दिन गएर अब स्टन्ट भन्ने हुन्थ्यो, 365 दिनै त्यो गरिरहेछन्, बिदा हुन पाएको छैन, फेसबुकमा लेख्छन् लौ फलानु ठाउँमा जम्मा हुने है, आज चाहिँ लागु औषध विरुद्धको चाहिँ अभियान, आज पानी ल्याउने अभियान फलानु मुहानमा भनिरहेछन्, त्यसलाई कसरी स्टन्ट भन्ने। त्यस्तो चाहिँ तपाईँको चाहिँ श्रमिकहरूको पार्क बनाइरहेछन् उनले खोलाको छेउमा होइन, बगरमा चाहिँ तपाईँको चाहिँ अम्बा फलाइरहेछन् उनले, बगरमा केरा फलाइरहेछन्, सयपत्रीको चाहिँ फुलहरू चाहिँ तपाईँ यसपालि चाहिँ उनले झलमल्ल बनाए बगरमा फुलाए, त्यसलाई हामीले स्ट्यान्ड कसरी भन्ने। अब बालेन शाहले फुटपाथ बढाएछन्, अहिले न्यु रोड जानुभयो भने न्युयोर्क जस्तो भएको छ, तार रहित छ न्यु रोड, तार रहित। हेर्नुहोस् त, गर्दा त हुने रहेछ नि, गर्दा एउटा जनप्रतिनिधिले चाहँदाखेरि एक वर्षमा उथल पुलथ, हेर्नुहोस् उथल पुथल हुने रहेछ, उलटफेर हुने रहेछ नि। तर यिनीहरूले गर्न नचाहेको होइन त। योभन्दा अगाडि 5 वर्ष विद्यासुन्दर शाक्य होइन, हेर्नु त सुतेर बसेको त्यति बेला फोहोरका डङ्गुरहरू कस्तो हुन्थ्यो, डबल मास्क लाएर हिँड्न पर्थ्यो। अनि नयाँ आएर गरेकाहरूलाई अनि स्टन्टबाजी भन्न मिल्छ त? हेर्नुहोस् यिनीहरूले कसैलाई गजडी भन्छन्, कसैलाई चाहिँ फु गरेर चाहिँ सिद्ध्याउँछन् यिनीहरूलाई, हेर्नुहोस् भन्छन्। बालेन शाहलाई मैले चाहेँ भने 10 मिनटमा भन्छन् ऊर्जा मन्त्री, ऊ उनै चाहिँ तपाईँको चाहिँ झापड खायो भनेर रुँदै हिँड्छन्। ल हेर्नु, सिंहदरबारभित्रको त्यस्तो सुरक्षा टाइट हुन्छ, एउटा पिएसओ हुन्छ, अर्को आर्मी हुन्छ, हेर्नुहोस् चेम्बरमा गएर अर्कोले बजाइदिन्छ जनताले। हेर्नुहोस् अब यहाँ त नेता त सिंहदरबारमा पनि सुरक्षित भएन, रिपोर्टर्स क्लबमा मात्रै होइन, बाटोमा मात्रै होइन, सिंहदरबारभित्र पनि सुरक्षित भएन, अब कुन दिन बालुवाटारभित्र पनि सुरक्षित हुँदैन नेता। यो कसो कारणले भयो? यस्तो नहोस् हामी कामना गर्छौँ, तर यो भइरहेछ किन? नेताहरूले यो विषयमा चाहिँ सोच्नु पर्दैन। अनि अहिले ऊर्जा मन्त्रीमाथि भयो, अनि यो काल पल्किँदैन, अर्को मन्त्रीमाथि जाँदैन जनता। हेर्नुहोस् त, ऊ मुख्यमन्त्रीलाई हान्न थालिसके बाटैमा, हेर्नुहोस् मलाई हान्यो भनेर गुवा गुवा रुन परेको छ, हेर्नुहोस् म जस्तो भिआइपीलाई भिआइपी भन्दा भन्दै पनि बजायो भन्न परेको छ। भनिसके पछाडि त अनि यो किन भइरहेछ, यो विषयमा उहाँहरू किन गम्भीर हुनुहुँदैन? त्यस कारणले गर्दाखेरि कमसेकम म अफगानिस्तान होस्, बङ्गलादेश होस्, श्रीलङ्का होस् म भन्दिनँ, तर जनता सचेत भयो भने दक्षिण कोरिया जस्तो चाहिँ हुन्छ है। फेरि जनता सचेत भयो भने। हेर्नु त, राष्ट्रपति हारगुहार गर्न परेको, जनता आयो, त्यस कारणले गर्दा हामी केही गर्न सक्दैनौँ भनेर सेना पनि ब्याक हट्यो। हेर्नुहोस्, बङ्गलादेशमा त्यही भयो, कति मान्छे मार्ने, 400 त मरिसक्यो, अब हामी सक्दैनौँ, तपाईँ भाग्न तयार हुनुहोस्, हामीले देश ठिक पारिसक्यौँ, हेलिकप्टर ठिक पारिसक्यौँ, तुरुन्त तपाईँ 5 मिनटभित्र देश छोड्नुहोस्, यस्तो भन्नुपर्ने परिस्थिति आउँछ। अहिले उहाँहरूलाई लाग्यो होला अगाडि सुरक्षाकर्मी छ, पछाडि सुरक्षाकर्मी छ, जमिन चाहिँ 1 मिटर भाँसिने गरी चाहिँ भ्याक्क सडो ठोक्या छ, तिनिक्क तन्क्या छ, होइन कसले छुन सक्छ हामीलाई, यत्रो बालुवाटारको कम्पाउन्ड छ, सिंहदरबारको कम्पाउन्ड छ भन्ने उहाँलाई सोच्या होला। तर जनतै जागिसके पछाडि त अब उहाँहरूलाई थाहा छ नि, 36 सालको आन्दोलन उहाँहरूले कसरी गर्नुभयो, 46 साल कसरी गर्नुभयो, 52देखि 62 कसले गर्दाखेरि उहाँले सफल हुनुभयो, 62-63को आन्दोलन त्यत्रो 240 वर्षको राज संस्थाको अन्त्य कसरी भयो, यी सबै कुराहरू त छँदैछ त। त्यस कारण त अब आफूले नै बिहोरेको, आफूले नै भोगेको कुराहरू दृष्टान्त हुँदाहुँदै अनि उहाँहरू जनतालाई किन यस्तो रुष्ट बनाइरहनु भएको छ? जनता जाग्दा के हुन्छ? सबै लम्पट कार्यकर्ताहरू मात्रै त छैनन्, जनता पनि छन् बाँकी। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले सोच्नुपर्ने थियो, उहाँहरूले सोच्नु भएको छैन, नसोध्दाको परिणाम चाहिँ आज यो आइरहेछ।
घटनाक्रमले आगामी दिनमा कुन रूपमा विकसित होला। तर जाँदा जाँदा एउटा विषय चाहिँ बताइदिनु त, त्यसो भए के ऋषि धमलाले चाहिँ जुन रुवाई गरे नि सामाजिक सञ्जालमा जुन भिडियो पनि आयो, उनले चाहिँ स्टन्ट मारेकै हुन् त्यसो भए कि एक्टिङ सिके उनले?
अब यस्तो छ,
अब आफ्नो अर्धाङ्गिनी त अब फिल्म क्षेत्रको पनि
अब ऋषि धमलाले अहिले पछिल्लो समयमा चाहिँ होइन, हुन त उनी पनि बारबारभित्र पर्छन्, कतिपय कुरालाई उनी अतिरञ्जित पनि गर्छन्, तर जनतामा जाने काम चाहिँ उनले पछिल्लो समयमा गरेको देखिन्छ। तर जनतामाझ गएर जनताको दुःख पिर मर्का कष्ट होइन, सडकमा खाल्टो भएको कुराहरूदेखि लिएर पुल नबनेको, बाटो नबनेको कुराहरू फिल्डमै गएर, अनि वादी समुदायका बच्चाहरूले पढ्न नपाएको कुराहरू फिल्डमै गएर होइन, रोइरहेका बच्चाहरू बिचमै गएर उनी आफू पनि सँगसँगै भावुक भएर रोएर चाहिँ तपाईँको भिडियो बनाउँदा पनि जनताले पत्याइदिएनन्। हेर्नुहोस् त, पत्याउँदै पत्याइदिएन, मान्छेले जोक बनाइरहेछन्, ट्रोल बनाइरहेछन् क्या। हेर्नुहोस् त, बिचरा उनी भावुक पनि भयो होलान् नि, उनी पनि मान्छे हो, भावुक पनि भयो होलान्, तर जनताले पत्याइदिएन। किन भन्दा उनका विगत हेऱ्यो के, जनताले विगत हेऱ्यो, विगतमा उनले बढी स्टन्ट गरे। हेर्नु, रवि लामिछानेलाई पक्राउ पर्दाखेरि गिरफ्तार हुँदाखेरि उनी समाचारमै नाच्थे। हेर्नुहोस्, प्राइम टेलिभिजनको समाचारमै बुरुक बुरुक उफ्रेर नाचे उनले। दर्शकबिन रवि लामिछाने गिरफ्तार, गिरफ्तार पनि भन्नु आउनु छैन, गिरफ्तार भनेर भन्थे, डोनाल्ड टुमटुम जस्तै।
डोनाल्ड ट्रम्प जस्तै।
हेर्नुहोस्, त्यस पछाडि चाहिँ के भन्दा जनताले पत्याइदिएन, ट्रोल मात्रै बनाइदियो। वास्तवमा उनले पीडित बालबालिकालाई नै भेटिया हो, पीडितै हुन् बिचरा ती बालबालिकाहरू, पाएका छैनन्, दिवा खाजा खान पाएका छैनन्, त्यो सत्य कुरा हो। उनले त्यो प्राइम टेलिभिजनमा भुइँ मान्छेदेखि लिएर सबैलाई ल्याए हुन्छन्, सहकारी पीडितलाई पनि ल्याए, एसिड पीडितलाई पनि ल्याए, बलात्कारबाट चाहिँ तपाईँको मृत्यु भएका तिनका परिवारलाई पनि ल्याए। हेर्नुहोस्, सबैलाई ल्याएछन् ल्याउनलाई उनले। अब अहिले गाउँ गाउँमा पनि जान थालेका छन् रिपोर्टिङको निमित्त, तर जनताले पत्याइदिएन, जनताले ट्रोल बनायो। भनिसके पछाडि कमसेकम पत्रकारिता, वकालती, डक्टर, म के भन्छु भन्दा पत्रकारले कलम समाइसके पछाडि, वकिलले कोट लाए पछाडि र डक्टरले एप्रोन लगाइसके पछाडि उसले धर्म छोड्न हुँदैन। हेर्नुहोस्, डक्टरले एप्रोन लगाएर धर्म छोडिदियो र पार्टीकरण गरिदियो भने त्यो डक्टर काङ्ग्रेसको रहेछ र पेसेन्ट एमालेको अथवा रासोपाको आयो र उसले धर्म छोडिदियो भने के हुन्छ भन्नुहोस् त? ज्यान जाँदैन त्यहाँ। त्यही गर्दा डक्टरले धर्म छोड्न मिल्दैन, उसलाई पार्टीकरण गर्न हुँदैन। तर यहाँ डक्टरमा पनि ट्रेड युनियन छ। वकिलले कालो कोट लगाइसके पछाडि उसले धर्म छोड्यो भने के हुन्छ भन्नुहोस् त? न्याय पाउने पर्नेलाई अन्याय गरिदिन्छ। अन्याय चाहिँ तपाईँको चाहिँ जसलाई चाहिँ तपाईँ सजाय गर्न पर्नेछ उसलाई चाहिँ तपाईँको चाहिँ न्याय हुन्छ, उसले उन्मुक्ति पाउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि समस्या हुन्छ। तर तिनै वकिलमा पनि अहिले राजनीतिकरण छ। दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताकै अहिले सामाजिक सञ्जालमा आइरहेछ। उनी योभन्दा अगाडि त नेपाली काङ्ग्रेसबाट चुनाव उठेको मान्छे रहेछन्। हेर्नुहोस्, मान्छेले अहिले ट्रोल बनाइरहेछन्, सामाजिक सञ्जालमा त्यो आइरहेछ। हेर्नुहोस्, भनिसके पछाडि हिजो पनि त्यही चाहिँ बारभित्र पनि त्यही भयो, राजनीतिकरण बन्द गर्नुहोस् भनेर एकजना चाहिँ अधिवक्ताले उहाँलाई चाहिँ हप्काउनु भयो। उहाँले चाहिँ what a nonsense चाहिँ तपाईँ गाइस भनेर चाहिँ गाली पनि गर्नुभयो अङ्ग्रेजी भाषामा। हेर्नुहोस् उनलाई, तर उनीमाथि किन अहिले जनता जाइलागेका छन्? त्यस कारणले गर्दा अब पत्रकारले पनि जब पत्रकारले कलम समाउँछ उसले धर्म छोड्न हुँदैन। हेर्नुहोस्, एउटा व्यक्तिलाई अँगालो हाल्ने, हेर्नुहोस्, अर्को व्यक्तिमाथि चाहिँ प्रहार गर्न थाल्ने, त्यो गर्न हुन्थेन। हेर्नुहोस्, कमसेकम पत्रकार त ब्यालेन्समा बस्नु पऱ्यो नि, त्यही भएर त एबिसी भने नि, एकुरेट हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो, क्रेडिबिलिटी हुनु पऱ्यो। हेर्नुहोस्, हिजो त हुन्थ्यो यो कुरा सबै, तर अहिले त के छ भने उच्च स्रोतको अनुसार भनेपछि सकियो। हेर्नुहोस्, पोखरामा छविलाल जोशीको बयानै भएको छैन, भोलिपल्ट विज्ञप्ति आयो प्रहरीबाट, तर यहाँ जेठो भाइले के भन्दै भन्दा छविलाल जोशीको बयान सहकारीको पैसा ल्याएर टेलिभिजनमा चाहिँ हाल्नुपर्छ भन्ने यो आइडिया त रवि लामिछानेको हो भनेर छापिदियो। हेर्नुहोस्, को कसको अनुसार भन्दा उच्च स्रोतको अनुसार, यहाँ त स्रोत खुलाउनु पनि नपर्ने, उनलाई फेरि प्रेस काउन्सिल नै नलाग्ने, हेर्नुहोस्, सञ्चार मन्त्रालयले पनि कारवाही नगर्ने, साइबर पनि नलाग्ने। हेर्नुहोस्, जब चाहिँ प्रमाणको आधारमा बोल्छ, यसरी देखाएर बोल्ने, यसरी देखाएर बोल्ने मान्छेलाई चाहिँ ल यस्तो छापेको छ है भनेर यसरी देखाएर चाहिँ तपाईँको चाहिँ छाती पिटेर बोल्ने मान्छेलाई चाहिँ साइबर लाग्ने। हेर्नुहोस्, भनिसके पछाडि हो यो तिनवटा कुरा चाहिँ डाक्टरले एप्रोन लगाइसके पछाडि, पत्रकारले कलम समाइसके पछाडि, वकिलले कालो कोट र त्यो लोगो लगाइसके पछाडि उसले आफ्नो धर्म छोड्न हुँदैन। धर्म छोडे पछाडिको नतिजा भनेको चाहिँ अहिले जो जनता आक्रोशित भएर वकिलमाथि नै हातपात गर्ने, डाक्टरमाथि हातपात गर्ने, हेर्नुहोस्, पत्रकारमाथि पनि हातपात गर्ने, खिल्ली उडाउने कामहरू जो भइरहेछ यो धर्म छोडेको कारणले हो। धर्म छोड्न हुँदैन। त्यस कारण ऋषि धमलाले पछिल्लो समय गरेको काम कारबाहीहरू, जनतामा जाने कामहरू उनले जो गरिरहेछन्, अस्ति मलेखुतिर कता गएर चाहिँ खाल्टो परेको सडक देखाइरहेको थिए, त्यहाँ चाहिँ स्थानीयहरूले भनिरहेको थिए, तातपानीतिर गएर चाहिँ देखाइरहेको थिए, स्थानीयहरूले पनि भनिरहेको थिए, उनले कमसेकम जनताको एजेन्डा उठाउन खोजिएका छन्। तर किन हो किन जनताले पत्याइँदैन? जनताले नपत्याए पछाडि त त्यो तपाईँको त्यसको त केही अर्थ भएन नि, त्यो त बाल्लोमा पानी भयो। उनले गरेका कुराहरू पनि बाल्लोमा पानी, स्टन्ट नहोला त्यो हो होइन, स्टन्ट नहोला। के भन्दा उनी त्यसरी गरेर रिपोर्टिङ गरिसके पछाडि हामीले त्यो स्टन्ट ठ्याक्कै चाहिँ भनिदिनु हुँदैन कि कमसेकम हामीले पनि चाहिँ तपाईँको चाहिँ व्यक्तिले गरेको राम्रो नराम्रो कुरालाई त कतिपय पक्षमा उनले नराम्रो गरे होला नि, त्यसलाई ठिकै छ होइन, त्यसलाई हामीले आलोचना गरेकै छौँ, तर राम्रोलाई त राम्रो भनिदिनुपर्छ नि हामीले पनि। तर जनताले किन पत्याएनन्? म यसो हेरेँ त्यो तपाईँको भाइरल त भाइरलै भएको छ त्यो भिडियो। हेर्नुहोस्, उहाँले चाहिँ अनुसन्धान पनि गरेकै हो, खोजेर पनि ल्याएकै हो। आजसम्मका चाहिँ ठुला ठुला मिडियाले ल्याउनु सकेका थिएन, ल्याए यो कुरा बाहिर, तर जनताले पत्याइदिएनन्। के लाग्छ जनताले नपत्याएपछि?
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।